Okay, Samjhana Adhikari ma'am, please floor लिनु होला।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद आदरणीय डाक्टर ताराप्रसाद गिरी सरलाई। यो सम्पूर्णमा मेरो नाम सम्झना अधिकारी, ठेगाना झापा गौरीगञ्ज, पेसाले म एक मोटिभेसनल स्पिकर ट्रेनर, साथै विगत लामो समयदेखि म इन्सुरेन्स क्षेत्रमा पनि। आजको यस कार्यक्रममा यहाँहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। सर म्यामहरू, आज मिति 2080 साल फागुन महिनाको आज 21 गते, तदनुसार सन् 2024 मार्च 4 तारिक, आज सोमबार। यति बेला अहिले 7:48 गइसकेको छ। हामी छौँ Jagaran Academy and Retreat Centre प्रालीले आयोजना गरेको 7 दिवसीय public speaking and personality development कार्यक्रममा। हामी देश तथा विदेशबाट भर्चुअल माध्यमद्वारा एकअर्कामा जोडिएका छौँ। सर म्यामहरू, आजको मेरो यहाँहरूसँगको टपिक रहेको छ ऱ्यापो बिल्डिङ है। RAPPORT, RT silent हुन्छ, हामी ऱ्यापो बिल्डिङ भन्छौँ त्यसलाई। हो, कसरी सम्बन्ध निर्माण गर्ने त हामीले पब्लिक स्पिकिङ? सबैभन्दा पहिला, त्योभन्दा पहिला म एउटा पब्लिक स्पिकिङ के हो त? पब्लिक स्पिकिङ भनेको पब्लिकमा गएर हामीले निर्धक्कसँग आत्मविश्वासका साथ सिलसिलाबद्ध रूपमा अरूलाई प्रभाव पार्ने तरिकाले आफ्नो अभिव्यक्ति राख्नु नै पब्लिक स्पिकिङ हो। पब्लिक स्पिकिङको सुरुवाती चरण, पहिलो स्टेप नै हामी के भन्छौँ त्यसलाई? ऱ्यापो बिल्डिङ। हामी ऱ्यापो बिल्डिङमा टेकेर पब्लिकमा गएर हामीले आफ्नो प्रस्तुतिहरू राख्छौँ। एज अ जुनसुकै ठाउँमा पनि हामीले उद्घोषकको रूपमा होस् अथवा एज अ शुभकामना मन्तव्य राख्दा होस्, वक्ताको रूपमा होस्, जुनसुकै ठाउँमा पनि जुनसुकै कार्यक्रममा हामी त हजुर हामी कुनै न कुनै सङ्घ संस्थामा जोडिएका छौँ। बालबालिकाहरूको लागि हामी स्कुलमा गएर पनि बोल्नुपर्ने हुन्छ। अनि हामीलाई त्यो बोल्न जाँदा हामीलाई थाहा छ डराउनु हुँदैन, आत्तिनु हुँदैन भनेर पनि, तर पनि हामीलाई अचानक डर लाग्छ कि हामीले तयारी गरेर गएका हुन्छौँ, त्यही पनि हामी त्यो कार्यक्रममा जाने बित्तिकै सुरुवात चरणमा के बोल्ने होला, कसरी बोल्ने होला भनेर हामी डराउन थाल्छौँ। हो, त्यो डरलाई चाहिँ कसरी हामीले चाहिँ व्यवस्थापन गर्ने त भन्ने कुरा हामी आज यावत कुराहरू हामी यो ऱ्यापो बिल्डिङ फर्मेटमा आज सिक्छौँ है त। सबैजना रेडी हुनुहुन्छ? सर म्यामहरू हात हलाइदिनुहोस् त रेडी हुनुहुन्छ भने। सुन्दै हुनुहुन्छ मेरो आवाज?
सुन्दैछ, सुन्दैछ म्याडम।
सुन्नु भएको छ? हात हल्लाइदिनुहोस् त सुन्नु भएको छ भने।
म्याम सुनेको छौँ।
सुनेको छ म्याम, एकदमै सुनिरहेछ।
ओके, अब म स्लाइड मार्फतबाट यहाँ हजुर ओके ओके सुन्नु भएको छ है।
सुनिएछ हजुर। सुनिएको छ।
म स्लाइड सेयर गर्छु है त। अब स्लाइड सेयर भयो? सेयर भयो स्लाइड?
भएन। भएन म्याम।
अहिले भएको छैन म्याम, अहिले भएको छैन। भयो भयो।
भयो?
भयो हजुर, भयो म्याम।
ओके, अब हेर्नुहोस् है त, हामीले त्यो ऱ्यापो बिल्डिङ गर्दाखेरि चाहिँ किन गर्ने त ऱ्यापो बिल्डिङ, किन के फाइदा छ? हामीले ऱ्यापो बिल्डिङ गर्दाखेरि मञ्चमा गएर आत्मविश्वास, हाम्रो कन्फिडेन्ट लेभल बिल्डअप हुन्छ। किनभने हामी एउटा त्यस्तो खालको टेम्प्लेट हुन्छ हामीमा, हामी सुरुमा के बोल्ने त्यसपछि के बोल्ने भन्ने हाम्रो एउटा फर्मुला हुन्छ होइन। त्यस कारण हाम्रो कन्फिडेन्ट लेभल चाहिँ बिल्डअप हुन्छ। त्यस कारणले पनि हामीले ऱ्यापो बिल्डिङमा रहेर आफ्नो प्रस्तुतिहरू राख्नुपर्छ। अनि अर्को अडियन्समा होइन आफ्नो छवि चाहिँ पार्नको लागि भनिन्छ नि त, first impression is last impression. हामीले जब हामी सुरुवाती चरणमा हामीलाई एकदम डर लाग्छ, 3 मिनट चाहिँ हामीलाई धेरै डर लाग्छ। हो, त्यो 3 मिनटको डरलाई चाहिँ कसरी व्यवस्थापन गर्ने होइन। जब हामी त्यो ऱ्यापो बिल्डिङको फर्मेटमा रहेर हामी बोल्छौँ भनेदेखि हामी आफूले एकदम धारा प्रवाहसँग कन्फिडेन्टसँग हामी बोल्छौँ। अनि त्यो अडियन्समा कस्तो छाप पर्छ भने ओहो अगाडि त यस्तो मजाले बोलेपछि अब त पक्कै पनि नबोल्ने कुरा त हुँदैन, आउँदैन होइन, अब त बोल्न सकिहाल्छ नि भन्ने खालको त्यस्तो अडियन्समा चाहिँ छाप पर्न जान्छ होइन। त्यस कारणले पनि हामीले चाहिँ ऱ्यापो बिल्डिङमा रहेर बोल्नुपर्ने हुन्छ। यो एकदम महत्त्वपूर्ण कुरा हो है। अब के हो त त्यो फर्मेट? म यहाँहरूलाई नम्बर 1 नम्बरदेखि लैजान्छु है त। स्लाइड सेयर भइरहेछ है सर म्यामहरू? छैन भने भन्नु होला है।
हो भाइ।
यस म्याम, भइरहेछ।
हेर्नुहोस् है त,
भइरहेछ म्याम, भइरहेछ।
एक नम्बरमा हामीले के गर्नुपर्छ त? I contact गर्नुपर्छ। I contact गर्ने। जब हामी I contact गर्छौँ नि, हेलो सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु म्याम, स्लाइड चाहिँ सेट स्टप भएको छ, सुनिरहेको छु।
स्लाइड स्टप भयो।
आवाज किन कट्दै आइरहेको छ म्याम?
नेट थोरै स्लो हो क्या
ल हेर्नुहोस्, एक नम्बरमा हामीले I contact गर्नुपर्छ। हामी जब स्टेजमा जान्छौँ, जाने बित्तिकै हामीले माइक समातेर बोलिहाल्नु हुँदैन, होइन? किन बोलिहाल्नु हुँदैन भन्दाखेरि हाम्रो के बानी छ त, हामी जाने बित्तिकै माइक समात्छौँ अनि हत्तपत्त बोल्न थालिहाल्छौँ। त्यसो गर्दाखेरि हामी मुखबाट सास फेर्छौँ अनि मुखबाट सास फेर्दाखेरि छोटो छोटो सास फेर्न पुग्छौँ र हामीलाई स्ट्रेस हुन्छ, हामी अत्तालिन्छौँ, के बोल्ने कसरी बोल्ने भन्ने हाम्रो दिमागमा आउँदैन, होइन? हामीलाई तनाव हुन्छ। त्यस कारण हामीले के गर्नु पर्यो? I contact गर्नु पर्यो। सरल मासमा हेर्ने, 2 सेकेन्ड है, 2 सेकेन्ड हामीले अगाडिदेखि पछाडि, दायाँदेखि बायाँ मासमा हेर्ने अनि त्यो स्टेजमा हामीले लङ ब्रिथिङ गर्ने, लामो सास फेर्ने, जसले गर्दा हाम्रो दिमागमा होइन स्ट्रेस तनाव हुँदैन, अक्सिजनको लेभल पुग्छ र हामीले सोचेर हामीले तयारी गरेर आएका कुराहरू हामी मजाले राख्न सक्छौँ। त्यस कारण हामीले I contact गर्नुपर्छ। I contact गर्दाखेरि विदाउट पर्पज कसैलाई 2 सेकेन्डभन्दा बढी इन्डिभिजुअल हेरिरहनु हुँदैन, त्यसलाई राम्रो मानिँदैन। हामीले चाहिँ 2 सेकेन्ड I contact गर्नुपर्छ। एक नम्बरमा हामी जाने बित्तिकै मासमा गएर बोलि नहाल्ने। के गर्ने भन्नुहोस् त सर म्यामहरू, सुन्नु भएको छ आवाज?
I
के
I contact गर्ने।
contact गर्नु पर्यो भन्दा पनि I contact गर्नु पर्यो।
भयो, नेट स्लो भएको हो?
आवाज आइरहेछ
एकदम बोल्नु है, दोहोरो कुराकानी गर्दै गर्दै बुझ्नु पर्यो नि त हजुरहरूले, होइन? के गर्ने, जाने बित्तिकै हामी हत्तपत्त माइक समातेर बोलि नहाल्ने।
एक नम्बरमा I contact गर्ने।
के गर्ने? Eye contact.
Eye contact गर्ने।
Eye contact कति सेकेन्ड I contact गर्ने त भन्नुहोस् त?
2 सेकेन्ड।
2 सेकेन्ड।
2 सेकेन्ड हामीले I contact गर्छौँ। त्यसपछि अब दोस्रो नम्बरमा हेर्नुहोस् है, एक नम्बर टिप्नु होला है, सबैजनाले कापी कलम लिएर बस्नु भएको छ होइन, सबैजनाले टिप्नु होला है, हो टपिक टिप्नुपर्छ।
Yes ma'am.
त्यसपछि हामीले अब I contact गरिसकेपछि के गर्छौँ त भन्दाखेरि मुस्कान सहित आइस ब्रेकर, हामीले आइस ब्रेकर गर्छौँ। मुस्कान हल्का जेन्टल स्माइल हुनु पर्यो, जाने बित्तिकै हामी अब स्माइल, हल्का स्माइल हुनु पर्यो होइन I contact गरिसकेपछि। अनि हामी आइस ब्रेकर भनेको के हो त फेरि होइन, आइस ब्रेकर भनेको के होला त भन्नुहुन्छ भने यस्तो महान बाणीहरू, संस्कृतका श्लोक, गीत, कविता, गजल, उखानहरू।
Yes.
त्यस्तै अब कार्यक्रम कस्तो छ त, कार्यक्रम सुहाउने खालको होइन, रोचक प्रसङ्ग प्रस्तुतिहरूबाट पनि हामीले आइस ब्रेक गर्न सक्छौँ होइन। अब प्रश्नहरू, रमाइलो फन्नी प्रश्नहरूबाट पनि अब कार्यक्रम कस्तो छ त्यो सुहाउँदो खालको चाहिँ हामीले प्रश्नहरू गरेर पनि के गर्न सक्छौँ, आइस ब्रेकर गर्न सक्छौँ, जसले गर्दा चाहिँ हामी त्यो ध्यान हामीसँग चाहिँ एउटा जसले बोलिरहेको छ त्यहाँ ध्यान आकर्षण हुन्छ होइन।
Yes.
त्यसैले यो आइस ब्रेकर गर्नुपर्दछ। अब आइस ब्रेकरमा के के हुनसक्छ, जस्तो अब हामी अहिले सुरुवाती चरणमा छौँ भनेदेखि हामीले रेडिमेड आइस ब्रेकरहरू गर्न सक्छौँ। जस्तो अब जब हामी अब पर्फेक्ट भइसक्छौँ त्यतिखेर चाहिँ हामीले आफै बनाएर कार्यक्रम सुहाउँदो कस्तो कार्यक्रम छ त त्यो अनुसारको हामीले आइस ब्रेक गर्न सक्छौँ। जस्तो अब रेडी
तपाईँको साउन्ड अड्किँदै आइरहेछ एकदम।
कस्तो हल्ला आइरहेको छ, साउन्ड अड्किरहेको छ, बुझ्नु भएको छैन?
घरिघरि।
अहिले क्लियर भयो।
म्यामको? घरिघरि अड्किँदै आइरहेछ म्याम, त्यो अलिक हेरौँ।
त्यो टेक्नोलोजी नेटको समस्या हुनसक्छ सायद, म बुझाउने प्रयास गर्छु है त। अब हामी हेर्नुहोस् है त, आइस ब्रेकरमा जस्तो उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नचुकेको कहाँ छ र भनेर यो एउटा आइस ब्रेकर होइन। त्यस्तै गरेर अर्को दबिन्छ गुडीको दोष गुडको रासामा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। सुन्दै हुनुहुन्छ है सर म्यामहरू?
हजुर हजुर, सुनेका छौँ।
सुनिरहनु भएको छ है?
ठिक छ म्याम, राम्रो छ अहिले।
ओके ओके, आवाज आएन भने आएन भन्नु होला है, म पनि थाहा पाउँछु नि त।
Okay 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 ma'am.
छैन एकनाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, शक्ति संसारमा कहिल्यै हुँदैन विफल। यो आइस ब्रेकर हो। जस्तो यो अब कविताहरू भए, जस्तो अब हामी महान व्यक्तिहरूका बाणीहरू पनि भन्न सक्यौँ होइन। जस्तो तिम्रो जन्म संयोग होइन आवश्यकता थियो भनेर देखाइदेऊ डाक्टर ताराजी, मलाई एक असल आमा देऊ, म तिमीलाई एक असल राष्ट्र दिनेछु, नेपोलियन बोनापार्ट। होइन, दुःखको कुरा समयलाई हामी उडाइरहेका छौँ, सुखको कुरा त्यसको पाइलट हामी आफै हौँ। यस्ता यस्ता धेरै आइस ब्रेकर हुनुहुन्छ। जस्तो अब हजुरहरू त स्वर आवाज राम्रो मिठो छ भने गीतको अंशहरू पनि भनेर होइन, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेर हामीले दोस्रो नम्बरमा यो मुस्कान सहितको आइस ब्रेक गर्छौँ। बुझ्नुभयो? यहाँसम्म बुझिरहनु भएको छ सर म्यामहरू?
Yes ma'am.
बुझ्नु भएको छ भने हात हल्लाइदिनुहोस् त।
ठिक छ म्याम, बुझेको छ।
बुझ्नु भएको छ है? बुझ्नु भएको छैन भने भन्नु ल म। हस्, ओके, thank you. अब त्यस्तै गरेर अर्को छ हेर्नुहोस् त। त्यसपछि हामी अभिवादन गर्छौँ, ग्रिटिङ।
ए।
सुरुमा I contact गऱ्यौँ, त्यसपछि आइस ब्रेकर भइहाल्यो मुस्कान सहित। अब अभिवादन है। अभिवादन भनेको के हो? नमस्कार होइन। हामी नमस्ते भनेर हामी नमस्ते पनि भन्ने चलन छ कतिपयको, तर नमस्ते भन्दाखेरि हाम्रो आवाज बोल्ड हुँदैन। त्यस कारणले हामीले त्यो अलिकति त्यो भावको हिसाबले पनि तिमी भन्ने भाव जाने भएर हामीले नमस्कार भन्नुपर्छ ग्रिटिङ गर्दाखेरि है त। यो ग्रिटिङ अभिवादन गर्दाखेरि अब जति पनि धेरै हुनसक्छ ग्रिटिङ, जस्तो गुड मर्निङ भयो, गुड आफ्टरनुन होइन। अब हामी कार्यक्रम कहाँ गर्न गइरहेका छौँ त? जस्तो एउटा राजवंशी कल्चरमा त्यो कम्युनिटीमा गएका छौँ भने हामी बन्दगी भनेर ग्रिटिङ गर्न सक्यौँ, अभिवादन गर्न सक्यौँ। त्यसै गरी राई कल्चरमा, राई कम्युनिटीमा गएका छौँ भने हामी सेवा भन्न सक्यौँ, लिम्बूकोमा गएका छौँ भने सेवाहरू। त्यो गर्दाखेरि उनीहरूको त्यो कम्युनिटी अनुसार हामीले अभिवादन गरिदिँदा के हुन्छ भने अपनत्व फिल हुन्छ, अझ नजिकको हामीलाई त्यस्तो भान हुन्छ कि नजिकको फिल हुन्छ। त्यसरी त्यो कम्युनिटी अनुसार पनि हामीले अभिवादन ग्रिटिङ गर्न सिक्नुपर्छ। सामान्यतः हामी के भन्छौँ? नमस्कार नै भनेर भन्छौँ है त। यो के थियो? यो अभिवादन। त्यसपछि अर्को नम्बरमा रहेको छ सम्बोधन। अब हामीले नमस्कार भन्दाखेरि नमस्कार कसलाई गरेको त? खुलाउनु पर्यो होइन, कसलाई गरेको नमस्कार हो, त्यसलाई एड्रेस सम्बोधन भनिन्छ। हामीले त्यो खुलाइदिनुपर्छ। नमस्कार दर्शकबिन अथवा उपस्थित महानुभावहरू होइन, दर्शकबिनहरू चाहिँ हुँदैन है, किनकि यो आफै बहुवचन हो, त्यही भएर। अनि नमस्कार महिला तथा सज्जनबिन। हेर्नु त, हामी अनौपचारिक कार्यक्रममा हामी नमस्कार गरेपछि सम्बोधन के गर्दो रहेछौँ त? दर्शकबिन होइन, नमस्कार दर्शकबिन, नमस्कार उपस्थित महानुभावहरू, नमस्कार महिला तथा सज्जनबिन भनेर हामी यो अनौपचारिक कार्यक्रममा र औपचारिक कार्यक्रम भए पनि उद्घोषकले चाहिँ उद्घोषकको रूपमा बोल्दा चाहिँ हामीले यो सम्बोधन गर्नुपर्छ। बुझ्नुभयो? यतिसम्म बुझ्नु भएको छ हजुरहरूले? सावित्रा भट्टराई म्याम
बुझिएको छ म्याम,
हजुर हजुर, बुझिरहेको छु म्याडम।
बुझ्नु भयो भने भन्नु ल, रोकिनु होला है।
हस् हस् हस्।
बुझ्यो मिस।
अब हामीले औपचारिक कार्यक्रममा हामीले बोल्नु पर्दाखेरि चाहिँ हामीले नमस्कार सभाध्यक्ष, यस सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा भनेर हामीले चाहिँ औपचारिक कार्यक्रममा त एउटा वक्ताको रूपमा बोल्दा हामी यसरी भन्छौँ अथवा अतिथिहरूले बोल्दाखेरि यसरी भन्नुपर्छ होइन। औपचारिक कार्यक्रम भए पनि उद्घोषकले बोल्दाखेरि त सुरुवातमा बोल्छ, त्यतिखेर त आसन ग्रहण गराइसकेको हुँदैन नि त। त्यो भएको कारणले उद्घोषकले चाहिँ औपचारिक कार्यक्रम भए पनि दर्शकबिन भन्न सक्यो होइन, उपस्थित महानुभावहरू भन्न सक्यो। यो तिनटै भन्नु पर्दैन है, यो तिनटामा एउटा जुन पनि भन्दा भयो। बुझ्नुभयो है? ल, म अर्को नेक्स्ट 5 नम्बरमा जाउँ। अब 5 नम्बरमा बुझ्नु भएको छ? यहाँसम्म क्लियर हुनुहुन्छ सर म्यामहरू?
यो चाहिँ उद्घोषकले मात्रै भन्नु पर्यो होइन?
क्लियर छ म्याम।
हजुर,
उद्घोषक हुँदाखेरि भन्नुपर्ने कुरा हो यो।
होइन।
उद्घोषकले चाहिँ आसन ग्रहण गराएको हुँदैन नि त, सुरुमै उद्घोषकले बोल्ने भएको कारणले गर्दाखेरि चाहिँ दर्शकबिन, उपस्थित महानुभावहरू, महिला तथा सज्जनबिन तिनटैमा एउटा कुनै एउटा भन्नुपर्छ। ल, अब त्यसपछि हामीले परिचय हेर्नुहोस् त, आफ्नो परिचयलाई जोड्नु पर्यो है। हामी त कार्यक्रममा कतिपय ठाउँमा जाँदा आफ्नो परिचय, मेन परिचय राखिदिनुहोस् त भनेर हामीलाई कहीँ बोल्नको लागि दियो भने पनि हामी परिचय नै छुट्याइरहेको हुन्छौँ, किनभने त्यो सिस्टम नभएर, त्यो टेम्प्लेट नभएर होइन। अब यहाँनिर 5 नम्बरमा हामीले के गर्ने त? परिचय जोड्ने होइन। जस्तो परिचयमा हामीले नाम, आफ्नो नाम, ठेगाना, पेसा होइन, त्यो जोड्नु पर्यो। त्यसपछि पेसा, नाम, ठेगाना, पेसा, यो तिनटैलाई सँगै जोडेर भन्नुपर्छ। जस्तो मेरो नाम, आफ्नो नाम, हजुरको नाम के हो त्यो नाम भन्ने होइन, ठेगाना, हजुरको ठेगाना भन्नु पर्यो, पेसा भन्नु पर्यो। जस्तो मेरो नाम सम्झना अधिकारी, ठेगाना छापा गौरीगञ्जबाट, पेसाले म एक मोटिभेसनल स्पिकर ट्रेनर भनेर यसरी आफ्नो नाम, ठेगाना, पेसा तिनटै कुरालाई, तिनटैलाई इन्क्लुड गरेर हामीले भन्नुपर्छ। परिचय बुझ्नुभयो समीर सर?
हजुर।
बुझ्नु भएको छ?
हजुर, बुझ्दैछु।
ल बुझ्नुभयो भने एक नम्बरमा के भन्नु पर्यो भन्नुहुन्छ सर? समीर श्रेष्ठ सर, ल सुरुमा एक नम्बरमा
एक नम्बरमा I contact गर्नु पर्यो।
गुड I contact हो।
हजुर,
सावित्रा भट्टराई म्याम, दुई नम्बरमा के गर्नु पर्यो भन्नु त?
मुस्कान सहित आइस ब्रेक गर्नु पर्यो म्याडम।
आइस ब्रेकर गर्नुपर्छ। त्यसपछि मैले कसलाई भने त अब हाम्रो को हुनुहुन्छ? त्यसपछि के गर्ने ल भन्नुहोस् त, जसले पनि भन्दा हुन्छ ल।
ग्रिटिङ गर्नुपर्छ म्याम, अभिवादन।
अनि त्यसपछि ग्रिटिङ पछि,
सम्बोधन।
एड्रेस हामी सम्बोधन गर्नु पर्यो। अनि नेक्स्ट हामी इन्ट्रोडक्सन जानु।
हो ग्रिटिङ पछि त्यसपछि
इन्ट्रोडक्सन।
एकदम टिप्नु होला, टिप्नु होला, किनभने हामी यही फर्मेटमा टेकेर, हामी यसैमा टेकेर हामीले आफ्नो प्रस्तुति राख्नुपर्छ। भोलि एमसीको हाम्रो क्लास हुन्छ, त्यो एमसीको क्लासमा पनि यसैमा टेकेर जाने हो है हामी। त्यसैले यो एकदम टिपेर राख्नु होला, कन्टेन्ट हुन्छ, बुँदा बुँदा टिप्नु होला। ल त्यसपछि परिचय, परिचयपछि अब हामी स्वागत तथा धन्यवाद। हेर्नुहोस् है त, हामी स्वागत तथा अब स्वागत पनि गर्ने, धन्यवाद पनि गर्ने, कुन कुन कन्डिसनमा स्वागत गर्ने त, कुन कन्डिसनमा धन्यवाद दिने त है त। जस्तो उद्घोषक आयोजक संस्थाको तर्फबाट हामीले स्वागत गर्नु पर्यो होइन, तर उद्घोषकले बोल्दा भयो अनि स्वागत मन्तव्य राख्दा भयो, के गर्नु पर्यो त? आयोजक संस्थाको तर्फबाट हामीले अब यो चरणमा है त, 6 नम्बरको चरणमा, 6 नम्बरको स्टेपमा हामीले स्वागत गर्नुपर्छ। सभाध्यक्ष त आयोजक संस्थाकै तर्फबाट भए पनि सभाध्यक्षको रूपमा बोल्दा चाहिँ धन्यवाद दिनुपर्छ, किनभने उहाँहरू आउनु भएकोमा धन्यवाद दिनु पर्यो यो चरणमा है। यहाँ हेरौँ है त, कार्यक्रमको उद्घोषकको रूपमा बोल्दा र स्वागत मन्तव्य व्यक्त गर्दा स्वागत गर्ने, तर आयोजकै भए पनि सभाध्यक्षको रूपमा बोल्दा चाहिँ अतिथिहरू र उपस्थित सबैजनालाई धन्यवाद दिनुपर्दछ होइन। अब धन्यवाद कसले दिने त? प्रमुख अतिथिहरूले, वक्ताहरूले बोल्दाखेरि धन्यवाद दिनु पर्यो, त्यो अवसर पाएकोमा, बोल्ने अवसर पाएकोमा। जस्तो उदाहरणको लागि हेर्नुहोस् है त, आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु भनेर उद्घोषकको रूपमा भन्नु पर्यो। त्यसपछि अब वक्ताको रूपमा बोल्दाखेरि होइन, अतिथिहरूले बोल्दाखेरि के भन्नु पर्यो? आजको यस कार्यक्रममा मलाई यदि वक्ता हो भने वक्ताको रूपमा निमन्त्रणा गरेर आफ्नो प्रस्तुति राख्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा म आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु होइन। अतिथिको रूपमा बोल्दा अब अतिथिको रूपमा निमन्त्रणा गरेर शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु भनेर यसरी भन्नु पर्यो। बुझ्नुभयो? स्वागत र welcome कहाँ कहाँ गर्ने हो? Welcome र thanks बुझ्नु भएको छ समीर श्रेष्ठ सर?
यो अलिकति म कन्फ्युज केमा भयो भने
आवाज सुन्दै हुनुहुन्छ मेरो?
आवाज सुनेको छ म्याडम।
आयोजक संस्थाको तर्फबाट हजुर, आयोजक संस्थाको तर्फबाट हजुर बोल्दै हुनुहुन्छ भनेदेखि स्वागत गर्नुपर्छ।
एकदम क्लियर।
हेर्नुहोस् है, क्लियर हुनुहोस् है। र अतिथिहरूले बोल्दा एज वक्ता भएर हजुर कहीँ गएर बोल्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ के गर्नु पर्यो? धन्यवाद दिनु पर्यो 6 नम्बरमा है।
त्यो वक्ता भएर बोल्दाखेरि पनि माथिकै जो हाम्रो जुन अहिले सिएको छ नि, हामीले आई कन्ट्याक्टहरू गर्ने, स्माइल विथ आइस ब्याकहरू गर्ने, योहरू
त्यो चरणबाट गर्दै आउने ट्याक्कै यो 6 नम्बरकोमा आइपुगेपछि चाहिँ हामीले अब यहाँनिर म अतिथि हो या वक्ता हो भने चाहिँ हामीले धन्यवाद दिनु पर्यो त्यो बोल्नेकोमा। आयोजक संस्थाको तर्फबाट हुनुहुन्छ एमसी, अब उद्घोषकको रूपमा हुनुहुन्छ भने चाहिँ के गर्नु पर्यो त? उद्घोषकको रूपमा हुनुहुन्छ भने स्वागत गर्नु पर्यो। आयोजक संस्थाको तर्फबाट हुन्छ नि त, जस्तो अब उपाध्यक्ष
वक्ताको छ भने स्वागत गर्नु परेन, अरू सबै सेम भयो।
घोषणा गरिरहेको हुनसक्छ। भन्नुहोस् त,
ए, वक्ताको उसमा छ,
बुझ्नुभयो यहाँसम्म? क्लियर हुनुहुन्छ?
हजुर,
हजुर वक्ताको रूपमा बोल, वक्ता भएर हजुर जानुहुन्छ नि त कहीँ बोल्नको लागि, त्यो बोल्ने अवसर
बुझ्यौँ
वक्ताको रूपमा गयो भने मात्रै गर्नु परेन होइन, अरू सबै सेम हो।
आयोजक संस्थालाई धन्यवाद दिनुपर्छ। वक्ताको रूपमा बोल्दाखेरि हजुर जानुहुन्छ नि त, त्यो बोल्ने अवसर पाएकोमा आयोजक संस्थालाई त्यो बोल्ने हजुरलाई बोल्ने अवसर दिएकोमा धन्यवाद दिनुपर्छ। बुझ्नुभयो?
त्यति सुरुमा।
हजुर हजुर बुझ्यौँ म्याडम।
ल त्यसपछि म नेक्स्ट स्लाइड गएँ त। अब हेर्नुहोस् है त, अब कार्यक्रमको परिचय र महत्त्व। अब 7 नम्बरमा कार्यक्रमको परिचय र महत्त्व। कार्यक्रमको परिचय भन्दाखेरि अब हामीले कार्यक्रम, त्यो कार्यक्रमको परिचय भन्दाखेरि जहिले पनि आज मिति, अघि पनि मैले सुरुवात गर्दाखेरि मिति भने नि त, आज मितिबाट सुरु गरेँ होइन, त्यो मिति भन्नु पर्यो है। त्यो कहिले हो त्यो मिति, त्यो मिति भन्नुपर्छ, आज मितिदेखि सुरु गर्नुपर्छ। त्यसपछि समय, अनि आयोजकको कसले चाहिँ त्यो कार्यक्रम आयोजना गर्यो त, त्यो आयोजक संस्थाको नाम भन्नु पर्यो, त्यसपछि कार्यक्रमको नाम भन्नु पर्यो, अनि कार्यक्रम सञ्चालन भइरहेको स्थान कहाँ सञ्चालन भइरहेको छ। अब हाम्रो यो कार्यक्रम कहाँ भएको छ, जुममा भर्चुअल माध्यमबाट भएको छ होइन। अब त्यस्तै हलमा हुनसक्छ फिजिकल कार्यक्रमहरू, त्यो भन्नु पर्यो। अनि कृतज्ञता धन्यवाद व्यक्त गर्ने, त्यो कार्यक्रममा आफूलाई चाहिँ त्यो अवसर पाएकोमा धन्यवाद दिनुपर्छ। अब हेर्नुहोस् है त यसको उदाहरण। आज मिति 2000, अब आजको मिति भन्नु पर्यो 80 साल।
Samjhana ma'am, excuse me Samjhana ma'am, Samjhana ma'am, मलाई सुनिराखेको छ।
हजुर
हजुरको नेटमा एकदमै डिस्टर्ब आयो, सर म्यामलाई बुझ्न अलिकति गाह्रो भयो कि जस्तो लाग्यो। हामी टेक ओभर गरौँ ल। सर राम्रोसँग सुनिराख्नु सर म्यामहरू, हजुरहरू एकदमै कम्फर्ट हुनुहुन्छ कि आवाज काटिँदै आएको छ?
ए नेट प्रब्लम।
मैले मात्रै यस्तो सुनेको हो कि हजुरहरूले पनि आवाज काटिएको अलि लेट
होइन, काटिएर काटिएर आएको घरिघरि
आवाज काट्दै आइरहेको छ।
छ है?
काटिँदै आइरहेको छ आवाज एकदम।
घरिघरि काटिएर आएको।
हुन्छ सर म्यामहरू, हजुरहरू नआत्तिनु होला, हामीसँग वैकल्पिक व्यवस्था छ।
त्यही त।
सम्झना म्यामको नेटवर्कमा अलिकति प्रब्लम भएको कारणले म्यामको क्लासलाई त्यहीबाट हामीले लिङ्कअप गर्दै अन्य कक्षालाई हामीले अगाडि बढाउनेछौँ। त्यसका लागि हाम्रो ट्रेनर टिम तयारी अवस्थामा हुनुहुन्छ। हजुरहरूले हामीले अहिले के को विषयमा कुरा गर्दैथ्यौँ? हामीहरू ऱ्यापो बिल्डिङको विषयमा हामीहरू कुराकानी गर्दैथ्यौँ। अब यही ऱ्यापो बिल्डिङको फर्मेटलाई अलिकति नेटलाई स्ट्रङ बनाएर हजुरहरूले बुझ्ने गरी, हजुरहरूलाई सहज लाग्ने गरी मैले लिँदा पनि हुन्थ्यो, तर मलाई आज के भएको छ भने रुगा खोकी घाँटी सबै दुखेको भएको भएर मेरो आवाज त झनै सुन्नै मन नलाग्ने भएको छ नेटले काम गरे तापनि। त्यसैले अब एकदमै कोकिल कण्ठ भयो कि हेर्नुहोस्, जति सुने पनि सुनौ सुनौ लाग्ने ट्रेनरलाई निम्त्याउन आँटेको मैले चाहिँ। अब ढिला नगरिकन म कोकिला दाहाल म्यामलाई बोलाउने छु। कोकिला म्यामको पनि नेटमा केही भयो भने पनि हजुरहरू आत्तिनु पर्दैन, हामीसँग अर्को ट्रेनर पनि फेरि रेडी हुनुहुन्छ, यति राम्रो बनेर बस्नु भएको छ लीला तिमल्सिना म्याम। त्यसैले कति पनि हजुरहरू नआत्तिनु होला। आज पहिलो दिन आउनुभएको छ नि त हाम्रो घरमा, अर्थात् जागरण एकाडेमीको यो घरमा होइन, त्यसै त अनलाइन भन्छन् भन्दै हुनुहुन्छ। हाम्रो शालिग्राम सर पनि जोडिनु भएको छ। म्याम अनलाइनबाट हुन्छ त भन्नुभएको थियो, मैले गजब हुन्छ भनी भनी ल्याएको छु भनेको छु जे सरलाई होइन। त्यसो भनिराख्दाखेरि नेटमा कुनै पनि समस्या नहोस् भन्नका लागि हामीले अन्य प्रशिक्षक हाम्रो रेडी हुनुहुन्छ। म्यामकोमा पनि नेटमा डिस्टर्ब आयो भने हजुरहरू कति पनि नआत्तिनु होला, हामी ब्याकअपमा छँदैछौँ। अबको सेसनलाई यही निरबाट सर म्यामलाई एकदमै मजाले बुझ्ने गरी यो सेसनलाई अगाडि बढाइदिनु हुनका निम्ति जागरण एकाडेमी एटिट्युड सेन्टर प्रणालीकी प्रशिक्षक तथा एकदमै कोकिल कण्ठकी धनी आदरणीय कोकिला दाहाल म्यामलाई म हार्दिक अनुरोध गर्छु, कृपया सर म्यामहरूले इन्जोय गर्नुहोला प्लिज।
धेरै धेरै धन्यवाद Kusum Sara ma'am and thank you Samjhana ma'am. आफू नै त्यो परिवर्तन बन्नुहोस् मित्रहरू, जुन हजुरहरू यस संसारमा देख्न चाहनुहुन्छ। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो नाम कोकिला दाहाल, घर मेरो विराटनगर 5। पेसाले म एउटा शिक्षक हुँ, साथै टच सर्टिफाइड ट्रेनर हुँ। आज यस Jagran academy and retreat centre private लिमिटेडको public तथा पर्सनालिटी डेभलपमेन्ट कार्यक्रमको 138औं ब्याचमा जोडिनुभएका सम्पूर्ण सर म्यामहरूलाई म व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट धेरै धेरै स्वागत गर्दछु। साथै यो बेलुकीको समय हजुरहरूले हामीसँग जोडिएर केही सिक्ने र सिकाउने महाअभियानमा सरेको हुनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद, साथै कृतज्ञ पनि छु। सर म्यामहरू, हामी प्रविधिबाट जोडिएका छौँ र यो जुम अनलाइन भर्चुअल मिडियाबाट जोडिएका छौँ। हाम्रो नेट सधैँ सबैतिर समान अवस्थामा नहुन सक्छ, हुँदैन, कहिले कहाँ के समस्या हुन सक्छ। अहिले हाम्रो दिइरहनु भएको कार्यक्रम सम्झना म्याम उहाँको नेटमा डिस्टर्ब भएर हजुरहरूलाई बुझ्न र उहाँलाई पनि बुझाउनलाई अलिकति अप्ठ्यारो भएको महसुस गरेर हामीले टेक ओभर गरेका हौँ। यसमा हजुरहरूले एकदमै सहजतापूर्वक लिइदिनुहुन्छ भन्ने आशा गरेको छु र विश्वास पनि गर्छु।
अनि त्यसपछि विराटनगरकै छेउछाउबाट आज सर म्यामहरू पनि जोडिएको मैले पाएको छु, आभास पाएको छु। आफ्नो छरछिमेकी जोडिँदा पनि खुसी लाग्दो रहेछ सर म्यामहरू। म पनि विराटनगरबाट छु। सँगै सहयात्रा गरौँ, सँगै अगाडि बढौँ। आज हाम्रो पहिलो दिनको दोस्रो सेसन यानि ऱ्यापो बिल्डिङ। ऱ्यापो बिल्डिङ भन्ने बित्तिकै सर म्यामहरू अघि म्यामले मजाले हजुरलाई बताइसक्नु भएको छ। सम्बन्ध विस्तार, सम्बन्ध विस्तार कोसँग त? पब्लिकसँग, अडियन्ससँग। हाम्रो कुरा कसलाई सुनाउने हो, हामीले हाम्रो वक्तव्य कसलाई दिने हो, हाम्रो स्पिच कसलाई दिने हो, ती सम्पूर्ण व्यक्तिहरूसँग सर्वप्रथम हामीले हाम्रो कनेक्सन बिल्डअप गर्नुपर्ने हुन्छ।
भन्ने
अनि अर्को मेन इम्पोर्टेन्ट कुरा सर म्यामहरू, हामीले क्लासमा बस्दाखेरि साउन्डलाई म्युट गरेर बस्नुपर्ने हुन्छ। साउन्डलाई म्युट गरेन भने
त्यसले हुँदैन। उनीहरूले अनम्युट गर्ने अनि तिमीले यहाँ।
म्यामहरू हजुरहरूको, हजुर सावित्रा भट्टराई म्याम हजुर पनि साउन्ड अफ गरिदिनुहोस् प्लिज। सुरुमा क्लास डिस्टर्ब हुन्छ। दोस्रो कुरा हजुरहरूको गोप्य कुराहरू, हजुरहरूको घरभित्रको कुराहरू विभिन्न हुन्छ। हामी सबै परिवारमा बसेका छौँ होइन, त्यो सब कुराहरू बाहिर आउन सक्छ र यो खासै अब राम्रो हुँदैन, हजुरहरू बुझिहाल्नुहुन्छ। त्यसपछि हामीले क्लासमा बस्दाखेरि जहिले पनि एसएमएस पोजमा बस्छौँ भनेर भन्छौँ ल। एसएमएस पोज भन्ने बित्तिकै स्ट्रेट ब्याक, ढाड सिधा गरेर बस्ने, जसरी म बसिरहेको छु, जसरी बसन्त म्याम बसिरहनु भएको छ, जसरी मिना म्याम बसिरहनु भएको छ होइन, यसरी बस्ने। अनि सेकेन्डमा अर्को एम चाहिँ के हो भने नि त माइन्ड अलर्ट अरे सर म्यामहरू। माइन्ड चाहिँ अलर्ट गरेर हामी के बोलिरहेछौँ, कसो भइरहेछ, कहाँ पुगिरहेछौँ, एकदमै क्युरियस भएर बस्नुपर्ने हुन्छ। र अर्को चाहिँ smile, smile on your face. आफ्नो अनुहारमा चाहिँ जहिले स्माइल लिएर बस्ने, किनभने हजुरको स्माइल देख्यो भने हामी पनि रिटर्नमा हजुरलाई स्माइल नै दिन्छौँ, हो कि नि त मिना म्याम? हजुर कसैसँग हाँस्नुभयो भने पक्कै पनि अरू कसैले हजुरलाई यस्तो अब भनौँ न ठुस्केर एन्सर दिँदैन कि हाँसेर एन्सर दिन्छ। त्यसैले स्माइल सधैँ बनाइरहनुपर्छ। स्माइल भनेको सबैले बुझ्ने भाषा हो, यो अन्तर्राष्ट्रिय भाषा, जहाँ गए पनि बच्चादेखि बुढोसम्म सबैले बुझ्ने भाषा, स्वदेशी विदेशी सबैले बुझ्ने भाषा र सबैलाई सुहाउने भाषा पनि हो। चाहे मान्छे जस्तो सुकै होस्, मुस्कान गरेको मान्छे कहिले नराम्रो देखिँदैन सर म्यामहरू। र यो नै हाम्रो एउटा अमूल्य कस्मेटिक पनि हो जुन हामी बजारमा कहीँ गएर किन्न सक्दैनौँ। हस् ल, यति भनेर मैले अहिले म्यामले जहाँसम्म पुर्याउनु भएको थियो म त्यहाँबाट नै हजुरलाई लिएर जान्छु, किनभने समय पनि हामीले हेर्नुपर्ने हुन्छ। सर म्यामहरू, 1 घन्टाको समयमा केही समय व्यतीत भइसकेको छ। अब हजुरहरूलाई rapport building, public speaking is such a skill not a talent भनिन्छ होइन। यो एउटा कनेक्सन हो जुन कनेक्सन हामीले बिल्डअप गर्नुपर्छ। सुरुमा हामी स्पिकर हुनुभन्दा अगाडि हामीले के कुरा बुझ्नुपर्छ भने कसरी चाहिँ सम्बन्ध विस्तार गर्ने। हजुरले राम्रो कन्टेन्ट दिएर मात्र पनि हुँदैन, हजुरमा भरिपूर्ण ज्ञान भएर मात्रै पनि हुँदैन। आदरणीय सर म्यामहरू, हजुरको कुरा सुन्नको लागि अगाडिको अडियन्स, श्रोता, दर्शक सबै तयार भएर बसेको अवस्था पनि हुनुपर्ने हुन्छ, हो कि होइन? हो कि होइन शारदा दाहाल म्याम? जब हजुरको कुरा सुन्ने मान्छे अगाडि हुनुहुन्छ तब पो हजुरले भनेको कुरा पनि इफेक्टिभ हुन्छ। हजुरले दिन खोजेको, हजुरले डेलिभर गर्न खोजेको म्यासेजहरू सही रूपले सही व्यक्तिमा सही ठाउँमा पास हुन्छ। त्यस कारणले अब त्यो कसरी गर्ने त, सम्बन्ध विस्तार कसरी गर्ने भन्ने कुराहरू चाहिँ आज हामी छलफल गर्छौँ। र यो एकदमै इम्पोर्टेन्ट पार्ट हो सर म्यामहरू। यो पब्लिक स्पिकिङको ऱ्यापो बिल्डिङ भन्ने कुरा चाहिँ यति इम्पोर्टेन्ट पार्ट हो, एक प्रकारको भनौँ न माइलस्टोन नै हो। यो एउटा यस्तो सिँढी हो जहाँ अब आउने हरेक कार्यक्रमहरू, अब बोल्ने हजुरले जति पनि प्रस्तुतिहरू हुन्छन् ती सबै प्रस्तुतिहरूमा हजुरले ऱ्यापो बिल्डको फर्मेटमा टेकेर अगाडि बढ्नुपर्ने हुन्छ। यो संस्थाले अब डिजाइन गरेको एउटा प्रारूप हो र यो प्रारूपलाई हामीले अब सधैँ फलो गर्छौँ। त्यसकारण यो एकदमै इम्पोर्टेन्ट छ, यसलाई ध्यानपूर्वक हेरौँ है त। हस्, ऱ्यापो बिल्डिङमा अब मैले थोरै थोरै अलिकति जोड्दै जोड्दै लान्छु ल, सर म देखाउँछु हजुरलाई। आई कन्ट्याक्ट, मुस्कान सहित आइस ब्रेकर, अभिवादन, सम्बोधन, परिचय, स्वागत, कार्यक्रमको परिचय तथा महत्व, नियम एन्ड रेन्ज, यति कुरालाई हामी डिस्क्राइब गर्छौँ। यो हजुरहरूलाई स्लाइड हामी ग्रुपमा पनि पठाउँछौँ। जब हजुरहरू तारा सरसँग ग्रुपमा जोडिनुहुन्छ, हजुरहरूको एउटा भिन्दै भिआइपी पेड ग्रुप हुन्छ। त्यो पेड ग्रुपमा जब सरले जोड्नुहुन्छ, हजुर हामी सबै एउटै चौतारीमा भेला हुन्छौँ, हामी सबै त्यहाँ छौँ र त्यहाँनिर नै हाम्रो कुराहरू सेयरिङ गर्छौँ, हाम्रो प्रस्तुतिहरू पोस्ट गर्छौँ र यी हामीले सिकाइएका कुराहरू, सहजीकरण गरेका कुराहरू चाहिँ त्यही ग्रुपमा हामी पोस्ट गर्छौँ र हजुरहरूलाई सजिलो बनाउँछौँ है त। अब आई कन्ट्याक्ट अघि म्यामले भनिहाल्नुभयो, म छोटो छोटोमा लिएर जान्छु ल। यो म्यामले ब्रिफ गरिसकेको पोइन्टलाई चाहिँ म सर्टमा लान्छु। आई कन्ट्याक्ट भन्ने बित्तिकै हामीले सर्वप्रथम गर्ने कुरा आउँछ ऱ्यापो बिल्ड गर्दाखेरि, सम्बन्ध विस्तार गर्दाखेरि। तर आई कन्ट्याक्ट कति बेरसम्म गर्ने, कसरी गर्ने भन्ने कुरा पनि ध्यान दिनुपर्छ सर म्यामहरू।
I contact गर्दा हामीले जहिले पनि सर र एम तरिकाले अथवा डब्लु तरिकाले आफ्नो मासलाई, आफ्नो रुमलाई, आफ्नो हललाई जहाँ हामी आफ्नो प्रस्तुति दिँदैछौँ त्यहाँनिर सर र चारैतिर हेर्ने। चारैतिर हेर्दाखेरि कति बेरसम्म हेर्ने त भन्दा सर र हेर्ने, तर कुनै पनि व्यक्तिलाई, कुनै पनि सिङ्गल व्यक्तिलाई विदाउट पर्पज सर म्यामहरू 2 सेकेन्डभन्दा बढी I contact गर्नु भने मिल्दैन। किनभने हेर्ने भन्ने बित्तिकै, I contact गर्ने बित्तिकै एकहोरो घुर्ने हो, एकहोरो हेर्ने हो भने त्यहाँनिर नेगेटिभ पर्छ है, नेगेटिभ इम्प्याक्ट पर्छ, हो कि सर म्यामहरू? कसैलाई पनि विदाउट पर्पज 2 सेकेन्डभन्दा बढी हामी हेर्दैनौँ। मैले यति मात्रै भने है त। मुस्कानसहित आइस ब्रेक गर्छौँ। जब हामी I contact गर्छौँ त्यसपछि हामी मुस्कानसहित आइस ब्रेक गर्छौँ, स्माइल विथ आइस ब्रेक। अब यसमा आइस ब्रेकमा के के हुन सक्छ त भन्दा सर म्यामहरू, आइस ब्रेकमा कुनै पनि कविताको अंश हुन सक्छ, आइस ब्रेकमा कुनै पनि कथाको एउटा मिठो पार्ट हुन सक्छ, आइस ब्रेकमा चुटकिला पनि हुन सक्छ, आइस ब्रेकमा हजुरहरूलाई एस नो गर्ने टाइपको एउटा स्टोरी पनि जोड्न सक्नुहुन्छ, लामो त होइन, हो कि होइन भन्ने टाइपको स्टोरी पनि जोड्न सक्नुहुन्छ। या हजुरहरू सृजनशील हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ भने हजुरहरूले आफूले रचना गरेको केही पोइन्टहरू पनि भन्न सक्नुहुन्छ। यो हजुरहरूको एकदम फ्री कन्टेन्ट हो, हजुरहरूले जे पनि प्रयोग गर्न सक्नुहुन्छ। यो भनेको दर्शक र श्रोताहरूलाई हामीतिर आकर्षित गर्ने प्रमुख बाटो हो, प्रमुख उपाय हो। तर एउटा कुरा के ध्यान राख्नुपर्छ भने सर म्यामहरू, आइस ब्रेक गर्दाखेरि यदि हामीले कसैको महान बाढीलाई लिँदैछौँ भने, कसैको कुनै ठुलो व्यक्तिको एउटा भनाइहरू हुन्छ नि, त्यो लिँदैछौँ भने चाहिँ त्यो भनाइहरूलाई चाहिँ हामीले हुबहु प्रयोग गर्नुपर्छ। त्यो भनाइलाई चाहिँ हामीले गलत तरिकाले मोडिफाई गर्न पनि मिल्दैन। आफूलाई त जसो गर्न पनि मिल्यो, तर हामीले अरूको भनाइलाई कपी गर्दैछौँ भने त्यो भनाइ चाहिँ एकदमै हुबहु हुनुपर्छ, अन्यथा त्यसलाई चाहिँ एउटा अनादर गरेको भन्ने पनि बुझिन्छ। जस्तै अब के हो ठुलो जगतमा पसिना विवेक उद्देश्य के लिनु उडी छुनु चन्द्र रहेका, लक्ष्मीप्रसाद देवकोटाज्यूको यो मिठो भनाइ छ नि, यसलाई हामीले अब मोडिफाई गरेर जे पाए त्यो भन्नाले चाहिँ मिल्दैन है। कृपया सर म्यामहरू आफ्नो म्युट गर्नुहोस् ल साउन्ड चाहिँ, किनभने यो घरिघरि डिस्टर्ब भयो भने अलिकति ध्यान डिस्ट्र्याक्ट हुन्छ। ओके, अब मुस्कानसहित आइस ब्रेक पछि हामी कहाँ गयौँ भने अभिवादन अघि म्यामले भन्ने हाल्नुभयो, हामी 4036 वर्णका नेपालीहरू छौँ। हाम्रो विभिन्न कल्चर छ, विभिन्न समुदाय छ, विभिन्न जात जाति छौँ होइन, विभिन्न धर्म संस्कृतिहरू छन्। ती अनुसार पनि हामी धेरै धनी छौँ र विभिन्न समुदायमा यी यस्ता प्रकारका हामीले ग्रिटिङहरू पाउँछौँ, जुन समुदाय अनुसार ठाउँ अनुसार हामीले उहाँहरूको ग्रिटिङलाई युज गरिदियौँ भने चाहिँ त्यहाँ हाम्रो लोकप्रियता पनि बढ्छ र हाम्रो स्पिच चाहिँ इफेक्टिभ पनि हुन्छ।
मैले अहिले भनेको चार्जर किन्छु भनेर।
चार्जर किन्न त हुन्थ्यो सर, रात परेको छ, साउन्ड म्युट गर्दा हुन्थ्यो कि त?
चार्जर त मेरो पसल अगाडि पाउँछ है।
ल ल बन्द गरौँ ल, हस्। ओके, यसरी हामी विभिन्न 30 प्रकारका यहाँ कलेक्सन गरेको छु मैले, 30 प्रकारका यस्ता हाम्रा ग्रिटिङहरू हुँदा रहेछन्, जुन समुदाय अनुसार, ठाउँ अनुसार, कार्यक्रम अनुसार र लक्षित वर्ग अनुसार हामीले त्यसलाई प्रयोग गर्दाखेरि के हुन्छ भने, म कुनै थारू भाषा, थारू कम्युनिटीमा गएको छु, राजवंशी कम्युनिटीमा गएको छु अथवा मैथिली कम्युनिटीमा स्पिच दिन गएको छु भने त्यहाँ मैले प्रणाम भन्यो भने त्यहाँ अर्कै इम्प्याक्ट पर्छ, अर्कै आत्मीयता उहाँहरूले महसुस गर्नुहुन्छ म माथि, हो कि होइन? र हाम्रो कनेक्सन बिल्डअप हुन्छ। अब त्यहाँ गएर मैथिली समाजमा गएर मैथिली सबैजना मैथिली हुनुहुन्छ, बुढाबुढीदेखि लिएर सबैजना भने त्यहाँ गएर म गुड मर्निङ, गुड आफ्टरनुन, नमस्कार भन्दै गयो भने त्यो असरदार हुँदैन। उहाँहरूलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ, उहाँको धर्म संस्कृति कल्चर सबै कुरालाई हामीले विचार गर्नुपर्छ। यसै गरी सम्बोधन, एड्रेसिङ गर्ने, सम्बोधन कसलाई गर्ने त? जब हामीले अघि यहाँनिर अभिवादन गर्छौँ नि, यो अभिवादन सधैँ सम्बोधनसँग जोडिएर आउँछ सर म्यामहरू। जस्तै नमस्कार भनिसकेपछि दर्शकवृन्द भन्नु पर्यो, अथवा उपस्थित महानुभावहरू भन्नु पर्यो, अथवा महिला तथा सज्जनवृन्द भन्नु पर्यो, हो कि न सर म्यामहरू? यो कहिले पनि बिर्सिनु हुँदैन। हाम्रो अभिवादन जहिले पनि जोडिएर केसँग आएको हुन्छ भने सम्बोधनसँग आएको हुन्छ। यो दुईटा कुरा जहिले पनि सँगसँगै नङ र मासु जस्तै गरी आउनुपर्ने हुन्छ। र यो तिनवटै कुरा भन्नु जरुरी छैन। नमस्कार दर्शकवृन्द, नमस्कार उपस्थित महानुभावहरू, अथवा नमस्कार महिला तथा सज्जनवृन्द, जुन सजिलो हुन्छ हामीलाई, हामी त्यो प्रयोग गर्न सक्छौँ। अब त्यो सँगसँगै हेर्नुहोस् ल, सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू भन्दाखेरि चाहिँ यो केमा आउँछ भने यो चाहिँ हाम्रो औपचारिक कार्यक्रममा आउँछ। जुन मैले यो ब्लूमा लेखेको समयमा अलिकति मेरो घाँटीको समस्या भएर भइरहेछ, अलिकति माइन्ड नगर्नुहोस् ल। सभा अध्यक्ष महोदय भनिसकेपछि औपचारिक कार्यक्रम हुन्छ, किनभने त्यहाँ सभा अध्यक्षको भाषण ग्रहण गराइएको हुन्छ। अब अनौपचारिक कार्यक्रममा चाहिँ जस्तै हामीले सभा कुनै विशेष कार्यक्रम होइन, यत्तिकै सामान्य हो भने चाहिँ हामीले दर्शकवृन्द, उपस्थित महानुभाव, महिला तथा सदस्यवृन्द जे भन्दा पनि भयो भने हामीले औपचारिक कार्यक्रम चलाउँदाखेरि यदि हामी एमसी छौँ भने अथवा हामी वक्ता नै छौँ भने पनि यो सभा अध्यक्ष चाहिँ लगाउँछौँ सम्बोधनमा है। ओके, अब यहाँभन्दा पछि हामी अर्को के आउँछौँ भने परिचयमा, इन्ट्रोडक्सन। इन्ट्रोडक्सन कसको? आफ्नो, कसलाई दिने? दर्शक श्रोतालाई दिने, आफ्नो मासलाई दिने, जहाँ हामीले आफ्नो स्पिच राखिरहेछौँ त्यहाँ दिने। र परिचय दिँदाखेरि कहिले पनि नाम, ठेगाना, पेसा चाहिँ छुटाउनु हुँदैन। यो एउटा हाम्रो रुल के हो भने जहिले पनि आफ्नो परिचय दिँदाखेरि नाम, थर, पेसा, ठेगाना सधैँ। अघि मैले के भने, नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो नाम कोकिला दाहाल, घर मेरो विराटनगर 5, पेसाले एउटा शिक्षक ट्रेनर है। हो, यसरी हामीले जस्तै ल शङ्कर राज गिरी सर, हजुरले आफ्नो परिचय दिनु पर्यो भने एकचोटि परिचय दिएर हेर्नुहोस् त। Shankar sir, microphone. Yes
नमस्कार, मेरो नाम शङ्कर राज गिरी। मेरो घर चाहिँ धनगढी छ। पेसाले म शिक्षक।
yes, very nice. मेरो घर धनगढी अथवा म धनगढीबाट छु, पेसाले एउटा शिक्षक, चाहिँ नभन्नु ल सर। हस्, अब यो सबै कुराहरू बिस्तारै हट्दै जान्छ। यो हाम्रो अघि लागिदेखिको बानी हो होइन, अगाडिदेखिको, यो हटाउनको लागि समय लाग्छ। हो, यसरी हामीले नाम, ठेगाना, पेसा आफू सँगसँगै लिएर आफ्नो परिचय दिन्छौँ। अब अर्को नेक्स्ट पोइन्टमा हामी जान्छौँ, welcome and धन्यवाद। अघि पनि म्यामले भनिसक्नु भएको छ, welcome and धन्यवाद। यो दुईवटा पाटो देख्दाखेरि त्यस सर हजुरलाई लाग्छ होला welcome पनि छ, धन्यवाद पनि छ, के गर्ने कसो गर्ने होइन। हो, आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। कति बेला? जति बेला हामी उद्घोषकको रूपमा बोल्छौँ, हामी कुनै कार्यक्रम सञ्चालन गर्दैछौँ, हामी आयोजक समितिको तर्फबाट छौँ भने त्यति बेला हामीले उपस्थित सम्पूर्ण महानुभावहरूलाई के गर्नु पर्यो त? स्वागत गर्नु पर्यो, हो कि होइन? तर आजको यस कार्यक्रममा मलाई वक्ताको रूपमा निमन्त्रणा गरेर होइन, वक्ताको रूपमा निमन्त्रणा गरेर आफ्नो प्रस्तुति राख्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। कति बेला? जब हामी वक्ताको रूपमा बोल्छौँ, जब हामीलाई कुनै कार्यक्रमले अब प्रमुख अतिथि भएर बोलाएको हुनसक्छ, अतिथि भएर बोलाएको हुनसक्छ, अथवा कुनै कुराहरू राखिदिनुलाई भनेको हुनसक्छ, अथवा ट्रेनर भनेर बोलाएको हुन्छ, जे होस्, यदि हामी कुनै पनि संस्थामा कुनै पनि प्रोग्राममा हामी चाहिँ अतिथिको रूपमा जाँदैछौँ, वक्ताको रूपमा जाँदैछौँ भने चाहिँ हामीले त्यहाँनिर आयोजक समितिलाई धन्यवाद दिनुपर्ने हुन्छ। हामी क्लियर छौँ सर म्यामहरू? मैले बुझाउन सकिरहेको छु त्यस सर?
एकदम
क्लियर छ म्याम।
क्लियर छ?
मजाले बुझ्यो, एकदम बुझिरहेको छु मैले चाहिँ।
ओके,
म्याम।
बुझ्या छौँ म्याम।
यस, उद्घोषकले बोल्दाखेरि हामीले welcome गर्नु पर्यो। आफ्नो एउटा परिवारले आयोजना गरेको कार्यक्रम छ भने त्यहाँ आइदिनु भयो भने त हामीले स्वागत गर्नु पर्यो सबैलाई होइन। र कहीँ गएर केही कुरा बोल्ने मौका दिएकोमा चाहिँ आयोजकलाई हामीले धन्यवाद दिनु पर्यो। यो ठिक छ, हामीले बुझिहाल्यौँ। ओके, त्यसै गरी समय कार्यक्रमको परिचय, महत्त्व र उद्देश्य। अब कार्यक्रमको परिचय, महत्त्व र उद्देश्य बताउँदाखेरि चाहिँ हामीले जहिले पनि मितिबाट सुरु गर्छौँ। यसलाई चाहिँ हामीले अङ्ग्रेजीमा एडिफिकेसन अफ प्रोग्राम भन्छौँ है। यो एउटा सातौँ सिँढी हो सर म्यामहरू। ल, कार्यक्रमको परिचय दिँदाखेरि कुनै पनि उद्घोषकले अथवा हामीले कार्यक्रम चलाउँदाखेरि त्यो कार्यक्रममा हामीले as a MC, as a उद्घोषकले के हुन्छ भने पुल बनेर काम गरेको हुन्छ, हो कि होइन? आयोजक संस्थाको तर्फबाट दिनुपर्ने सम्पूर्ण कुराहरू हाम्रो दर्शक तथा श्रोताबिन्दहरूलाई हामीले डेलिभर गर्नुपर्ने हुन्छ। त्यति बेला पुल को बनेको हुन्छ त, ब्रिजिङ कसले गरेको हुन्छ त भन्दा एउटा कसले गरेको हुन्छ, उद्घोषकले गरेको हुन्छ, हो कि होइन? त्यति बेला हामीले कार्यक्रमको परिचय दिनुपर्ने हुन्छ, महत्त्व बताउनु पर्ने हुन्छ र उद्देश्य पनि। यो कुरा वक्ता भएर जाँदा पनि गर्नुपर्ने हुन्छ, किनभने हामीले कुनै पनि कार्यक्रममा शुभकामना दिन्छौँ अथवा त्यो कार्यक्रमप्रति केही कुराहरू राख्न गएका छौँ त्यो क्षेत्रमा, त्यो अर्गनाइजेसनमा अथवा त्यस विषयमा भने त्यो कार्यक्रमको पनि हामीले महत्त्व चाहिँ अलिकति प्रकाश पारिदिनु पर्ने हुन्छ। यसले गर्दा के हुन्छ भने दर्शक तथा श्रोताबिन्दुमा चाहिँ त्यो कार्यक्रमको एउटा पोजिटिभ असर पर्न जान्छ हो कि होइन? त्यसरी भन्दाखेरि हामीले के भन्नु पर्यो भने एडिफिकेसन अफ प्रोग्राम गर्दाखेरि मितिबाट सुरु गर्ने सर म्यामहरू, मितिबाट सुरु गर्ने। आजको यो मिति चाहिँ यो अनुसार छैन, मैले सच्याउनु भएको छुइनँ, म अचानक आउनु पर्ने भएकोले। आज मिति 2080 साल माघ 8 गते, तदनुसार 2024 फेब्रुअरी 22 तारिक सोमबार भनेर गरेको छ। यसमा हामी डेट सच्याउन मिलिहाल्छ, केही छैन। अहिले साँझको 7:30 गएको छ। हामी Jagaran Academy and Retreat Center Private लिमिटेडद्वारा आयोजित virtual public speaking and personality development ट्रेनिङमा उपस्थित भएका छौँ। यो हामीले कार्यक्रमको परिचय दियौँ होइन। अब हामीले यहाँ एउटा कुरा पनि म के जोड्छु भने हजुरलाई, हामी कुन संस्थामा छौँ र हाम्रो कुन प्रोग्राममा हामी पार्टिसिपेट भइरहेका छौँ भन्ने कुरा पनि हामीले एकदमै हेक्का राख्नुपर्छ र संस्थाको नाम पनि हामीले सही तरिकाले सधैँ प्रयोग गर्नुपर्ने हुन्छ है। र हामी बिच यो हाम्रो अनुभवले बोलेको कुरा हो, धेरै सर म्यामहरूलाई एक साता दुई साता बितिसक्दाखेरि पनि संस्थाको नाम चाहिँ अलिकति तलमाथि तलमाथि भएको पाएका छौँ। यो नहोस् सर म्यामहरू, यो नाम चाहिँ हामीले सुगाले रटे जस्तै गरी नाम चाहिँ खर्र आउनुपर्छ ल, मजा आउँछ, आनन्द आउँछ। किनभने संस्थाको नाम गलत भयो भने त्यति राम्रो सुनिँदैन। र हाम्रो नाम पनि जस्तै दिपेन्द्र नेपाली सरको नाम मैले अरू नै भनिदियो भने दिपेन्द्र सरलाई पनि राम्रो लाग्दैन नि होइन। मलाई पनि मेरो नाम अब कोकिला हो, कसैले कोपिला भन्दैला, कसैले कोकिल भन्दैला, कस्तो कस्तो लाग्छ होइन। मेरो नाम चाहिँ सबैले प्रष्ट भन्नुपर्ने उद्देश्य लाग्छ भने यो त एउटा संस्था हो, हामी अब यहाँ लामो सहयात्रा गर्छौँ भने जस्तै Jagaran Academy and Retreat Center Private Limited, यो हाम्रो संस्थाको नाम र हाम्रो कार्यक्रम चाहिँ के हो त हजुरलाई थाहा छ नि होइन, public speaking and personality development कार्यक्रम। यति दुईटा कुराहरू चाहिँ हामीले सधैँ याद राख्नुपर्छ, किनभने यो अब हामीले भोलिदेखि यसलाई नै प्रयोग गरेर हिँड्नुपर्छ, यसैलाई साथी बनाएर हातेमालो गरेर हिँड्नुपर्ने हुन्छ सर म्यामहरू। अब यसरी परिचय दिएपछि कार्यक्रमको उद्देश्य र महत्त्व बताउने है। कार्यक्रमको उद्देश्य र महत्त्व कसरी बताउने त? अहिले म यसलाई हजुरहरूलाई यो ढाँचा नै पनि देखाउँछु, म अलिकति अगाडि बढेँ ल। यो हजुरहरूलाई कसरी कार्यक्रम एउटा पूर्ण ढाँचा जुन मैले एक नम्बरदेखि अघि भनिरहेको छु, हजुरलाई जति पनि पोइन्टहरू छन् ती सबैको एउटा ढाँचा तयार गरेको छु, त्यो हजुरहरूलाई म अहिले सो गर्छु है त। ओके, त्यसपछि हामी आउँछौँ नियम तथा रेन्ज, यसलाई रुल एन्ड रेन्ज भन्छौँ है। कुनै पनि कार्यक्रम सञ्चालन गर्दाखेरि त्यो कार्यक्रमको नियमहरू बताउनु जरुरी छ। कतिको जरुरी छ त? नियम नबताउँदा के हुन्छ त? मैले हाम्रो नयाँ साथीहरू सबै क्यामेरा खोल्नुहोस् ल, किनभने हजुरहरूले क्यामेरा खोल्नुभयो भने हाम्रो फेस टु फेस इन्टरेक्सन हुन्छ र गफ गर्दै जाँदाखेरि कतिपय कुराहरू सहज पनि हुन्छ, सहजीकरण गर्न पनि सहज हुन्छ होइन। त्यसै गरी मैले यहाँ देखिरहेको छु, हाम्रो कसलाई देखेको छु भने नि त, ल तेज सरलाई नि देखेँ, मलाई छिमेकी भएर होला तेज सरलाई नि मात्रै देखिरहेको छु, तेज राजवंशी सर। ल, नियम र रेन्ज बताउन जरुरी हुन्छ कि हुँदैन? कुनै पनि कार्यक्रम गर्दाखेरि त्यो कार्यक्रमको नियम सुरुमा हामीले बताइदिँदाखेरि कतिको असर हुन्छ जस्तो लाग्छ हजुरलाई तेज सर?
यस म्याम, यो नियम चाहिँ हामीलाई सबैको लागि अनिवार्य हुन्छ। एउटा यो डिसिप्लिनभित्र पनि पर्छ। कुनै पनि हामी कार्यक्रम सञ्चालन गर्दा त्यहाँ नियममा बाँधिएन भने सबै आफ्नो तरिकाले हिँड्ने डुल्ने गर्छ होइन,
यस,
कौन ची बोलिए?
धेरै कुराहरू आउँछ। त्यसले गर्दा हाम्रो कार्यक्रमलाई अलिकति खल्लो पार्छ, अलिकति नराम्रो पनि देखिन्छ होइन।
पैसा नु तिरल
हजुर हो।
इत्यादि।
गेल बा।
Yes sir, thank you sir. Yes, नियम किन जरुरी हुन्छ त? नियम किन जरुरी हुन्छ भने कार्यक्रममा अब अगाडि के हुँदैछ होइन, कति बेला के हुन्छ, बिचमा के राखिएको छ, ब्रेक कति बेला हुन्छ, चिया खाजा कति बेला हुन्छ, को अतिथि कति बेला आउनुहुने रहेछ, कुन प्रोग्राम कति बेला हुन्छ त भन्ने कुरा हामीले हाम्रो दर्शकहरूलाई सुरुमै क्लियर पार्नुपर्ने हुन्छ, हो कि होइन? यदि सुरुमै क्लियर पारियो भने हामी जस्तै अब म दर्शक भएर बसेको छु भने म क्लियर छु भने ओ यति बेलासम्म बस्नुपर्ने रहेछ, कार्यक्रममा यस्तो यस्तो नियम रहेछ है त, ल म यति बेलासम्म बस्छु, मैले खोजेको पोइन्ट अथवा मैले खोजेको कुरा अथवा मैले खोजेको प्रस्तुति चाहिँ यति बेला आउने रहेछ भनेर म माइन्ड मेकअप हुन्छु। अनि त्यसपछि विभिन्न रुलहरू बिचमा भनिन्छ, जस्तै मोबाइल साइलेन्ट राख्नुहोला होइन, हाम्रो अब रेस्टरुमहरू यतापट्टि छ अथवा पानी खाने ठाउँ यतापट्टि छ अथवा हाम्रो खाजाको व्यवस्था यता हुन्छ, यसरी छ भन्यो भने जुन बिचमा बसेर कार्यक्रम आइरहेको बेला कसैको फोन ट्या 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 गरेर बज्दा कति डिस्टर्ब हुन्छ, हो कि सर म्यामहरू? जस्तै मलाई रेस्टरुम जानु पर्यो, हो कि होइन? अनि साइडको साथीलाई पनि थाहा हुँदैन, मलाई थाहा छैन भन्छ, अनि अर्कोलाई सोध्छु, गर्दा गर्दै तिन चारजनालाई सोद्धाखेरि त्यहाँ के हुन्छ भने मास मिस हुन्छ। र त्यो कुरा पहिले नै उद्घोषकले बताइदिएको छ भने म सरक्क उठेर
म्याम थोरै म यसमा रियल कुरा जोडिन्छु। जुन हामी कार्यक्रम सञ्चालन गर्दाखेरि मनमोहन युनिभर्सिटीमा अलिकति अब हुन्छ राष्ट्रप्रति हामी सम्मान त्यो गर्छौँ नि, राष्ट्रगान बजाउँदाखेरि मन हुन्छ चुप्प लागेर होइन प्रायः जसो।
यस यस हजुर
अनि एउटा शहीदको लागि पनि हामी जब जतिखेर मौन बस्छौँ त्यतिखेर अब मोबाइल फोन हुन्छ, कतिको फोन आइरहेको हुन्छ, त्यसले गर्दा एकदम डिस्टर्ब भइरहेको हुन्छ।
हजुर हो
त्यसैले हामी चाहिँ पहिला
एकदम एकदम एकदमै सर, जब स्पेसली यो मौन धारण गरिरहेको बेला यति शान्त हुनुपर्ने बेला 1 मिनटको समय पनि बिचबिचमा मोबाइल बजेर सबैभन्दा धेरै डिस्टर्ब हुने भनेको यही बेला हो। एकदमै thank you very much sir. हो, यो कुरा हामीले धेरैचोटि बुझेको पनि छौँ र फिल पनि गरेको छौँ है त। अब यसलाई के भने कसरी नियम बताउने त? सिधै ल तपाईँको मोबाइल बन्द गर्नुहोस् है, तपाईँको मोबाइलबाट आवाज आयो, तपाईँ धेरै नबोल्नुहोस् है भनेर यसरी बोल्ने हो त होइन। एउटा उद्घोषकले मधुर भाषामा शैली मिलाएर समात्ने त नाकै हो सर म्यामहरू, तर अलिकति हात घुमाएर है मजाले मिठो तरिकाले यसरी बताउने कि नियम पनि बताइयो होइन, तर उहाँलाई कुनै फिल पनि भएन, साँप पनि मर्यो लाठी पनि भाँचिएन भन्नाले हामीले शैलीमा जानु पर्यो। कसरी भन्ने त भन्दाखेरि अब म यस कार्यक्रमका केही नियमहरू बताउन गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। हुन त यहाँहरू सबैजना शिक्षित र सभ्य नै हुनुहुन्छ, तैपनि त्यसपछि के के भन्नुपर्ने हो त्यो सब कुरा भन्ने होइन त। के अब यी कुराहरूलाई जुन यहाँ मैले हजुरहरूलाई 8वटा पोइन्टहरू बताएँ नि सर म्यामहरू, यो 8वटा पोइन्ट बताउँदाखेरि यसलाई म हजुरहरूलाई एउटा ढाँचामा देखाउँछु ल, ढाँचामा देखाउँछु, त्यसपछि हामी थोरै अभ्यास पनि गर्छौँ। ल, म सक्दो हजुरहरूको यदि साउन्डमा प्रब्लम छैन भने साउन्ड अन गर्नुहोस् ल। साउन्डमा प्रब्लम नहुने साथीहरूले साउन्डमा अन गर्नुहोस्। म सर्टकटमा सोध्छु, हजुरहरूले यस यस भन्नुहोस् ल, र भन्नुपर्ने कुराहरू भन्नु होला। साउन्डमा प्रब्लम छ भने चाहिँ प्लिज नगर्नुहोस्। ओके, अब उद्घोषकको रूपमा बोल्दाखेरि उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो हेर नझुकेको कहाँ छ र। ल, यो मैले भनेको कुरा सर म्यामहरू के भने त मैले सुरुमा हाम्रो पोइन्ट अनुसार यो चाहिँ के हो त?
Mouth break, ice break हो madam.
Ice break.
Ice break.
Ice break. Yes, that's great. Yes, disturb छ भने सर म्याम साउन्ड नखोलौँ ल, डिस्टर्ब नहुने साथीले गरौँ ल। यो आइस ब्रेक हो। यस, आइस ब्रेक जे पनि हुन सक्छ, मैले अघि भनिहालेँ होइन। यो एउटा हजुरहरूले आफूले रचेको कुरा पनि हाल्न सक्नुहुन्छ, टुक्का पनि हाल्न सक्नुहुन्छ, कविता हाल्न सक्नुहुन्छ, जे पनि गीत गाउन सक्नुहुन्छ, केही भएन भने हो किन सर म्यामहरू मिठो मिठो छोटो छोटो गीतहरू गाउनुभयो भने पनि मास एट्र्याक्ट गर्न सकिन्छ। त्यस कारणले आइस ब्रेक जे पनि हाल्न मिल्छ। अब नमस्कार दर्शकवृन्द अथवा उपस्थित महानुभावहरू भन्दाखेरि मैले के भने सर म्याम?
यो हाम्रो ग्रिटिङ,
अभिवादन।
अभिवादन तथा सम्बोधन।
अभिवादन,
अभिवादन।
सम्बोधन।
यस, अभिवादन होइन त, अभिवादन सहित सम्बोधन हो कि होइन?
सम्बोधन।
यस, अभिवादन र सम्बोधन सधैँ सँगसँगै आएको हुन्छ र आउनु नै पर्छ। यसै गरी म सुशीला शर्मा, ठेगाना काठमाडौँ महानगरपालिका,
परिचय।
परिचय,
परिचय।
इन्ट्रोडक्सन।
नाम, ठेगाना, पेसा।
म रोमन गौतम होइन, ठेगाना विराटनगर हो कि होइन? यो हाम्रो परिचय। यस, ओके, म एक शिक्षक, मैले भनिहालेँ आफ्नो नाम, ठेगाना र पेसा हामीले यसरी सँगै तीनवटा कुरालाई कहिले पनि छुटाउनु भएन।
परिचय। ओहो।
यस कार्यक्रमको उद्घोषक आजको यस कार्यक्रममा यहाँहरू सबैलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। यो के भयो त सर म्यामहरू?
स्वागत।
स्वागत गरेको भयो।
स्वागत भयो।
यस, स्वागत गरियो होइन त।
स्वागत भयो।
अब यसरी नै दर्शकवृन्द, आज मिति 2080 साल माघ 8 गते तदनुसार भनेर सुरु भयो। सन् 2024 जनवरी 22 तारिक मङ्गलबार, अहिले साँझको 7:30 गएको छ। यो हामीले के सुरु गऱ्यौँ सर म्यामहरू?
कार्यक्रमको
यो कार्यक्रमको परिचय तथा
कार्यक्रम परिचय।
महत्त्व र उद्देश्य।
महत्व।
Yes, that's great. Wow, कति छिटो।
महत्त्व र उद्देश्य।
यस, यो कार्यक्रमको महत्व, परिचय तथा महत्व, यसलाई हामी एडिफिकेसन अफ प्रोग्राम भन्छौँ
र।
यस।
है। ओके, यसरी आज हामी Jagran academy and retreat centre private लिमिटेडद्वारा होइन द्वारा भर्चुअल माध्यमबाट आयोजित 6 दिवसीय public speaking and personality development ट्रेनिङको पहिलो दिनको कक्षामा देश तथा विदेशका विभिन्न ठाउँहरूबाट जोडिएका छौँ। आजको यस कार्यक्रममा उद्घोषकको जिम्मेवारी निभाउन पाउँदा निकै हर्षित भएको छु र यस सुनौलो अवसरको लागि आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। ल हेर्नुहोस् है त, अब एउटा उद्घोषकले चाहिँ खुसी र स्वागत त अघि गरि नै सक्यौँ होइन संस्थाको तर्फबाट, र अलिकति धन्यवाद पनि व्यक्त गर्नु पर्यो किनभने यो अवसरको लागि हो कि होइन। हो, यसरी हामीले कार्यक्रमको परिचय एन्ड महत्व दिन्छौँ। अब अगाडि अझै महत्व दिन्छौँ कार्यक्रमलाई प्रकाश पार्नको लागि। कार्यक्रमलाई अझ राम्रो तरिकाले प्रकाश पार्नको लागि के भन्छौँ भने नि त, भनिन्छ बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। तर मलाई लाग्छ बोलेर मात्र हुँदैन, सही तरिकाले विधि पुर्याएर बोल्नु पर्दछ। हो कि सर म्यामहरू? बोल्न त हामी 1.5 वर्ष 1 वर्षको उमेरदेखि बोलेको, तर हामी यहाँ पब्लिक स्पिकिङ खोज्दै आज यहाँ जागरणमा किन जोडिएका छौँ सबैजना भने यसलाई विधि पुर्याएर बोल्नु पर्यो, फर्मेटमा बोल्नु पर्यो, इफेक्टिभ तरिकाले बोल्नु पर्यो, हो कि सर म्यामहरू?
यस,
हो, त्यही केही सिक्नको लागि, केही सिकाइ गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। हो, त्यसरी अहिलेको समयमा हामीसँग ज्ञान, सिप र दक्षता मात्र भएर हुँदैन, तिनीहरूलाई अरूमाझ राख्नको लागि पब्लिक स्पिकिङको ज्ञान हुनु अति आवश्यक र अपरिहार्य छ। संसारमा धेरै ठुला परिवर्तनहरू एक कुशल भाषण कलाकै कारण भएका छन् भनेर हामीले यसरी पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टको एउटा पब्लिक स्पिकिङको के गर्यौँ त, बयान गऱ्यौँ, व्याख्या गऱ्यौँ, महत्त्व बतायौँ। अब यसै गरी अब सधैँ हाम्रो यो जागरणकै कार्यक्रम हुँदैन, सधैँ हाम्रो पब्लिक स्पिकिङकै कार्यक्रम त हुँदैन। जे छ कार्यक्रम समय सुहाउँदो, कार्यक्रम सुहाउँदो, जस्तै ब्लड डोनेसन कार्यक्रम छ र त्यहाँ हामीले वक्तव्य दिनुपर्ने छ भने ब्लड डोनेसनको महत्त्व बताउनु पर्यो, हो कि सबैहरू? त्यहाँ गएर ब्लड डोनेसन किन गर्ने, यो गर्दा के हुन्छ होइन, हो त्यसरी यो कार्यक्रम यो संस्थाले किन आयोजना गरेको छ, यसको उद्देश्य के छ भन्ने कुरा चाहिँ हामीले एज अ एमसी जब बोलिरहेको हुन्छौँ उद्घोषक भएर, त्यति बेला चाहिँ हामीले यी कुराहरूलाई महत्त्व, यो कार्यक्रमको महत्त्वहरू बताउनु जरुरी छ है।
यस,
अब यसै गरी उपस्थित महानुभावहरू, अब म यस कार्यक्रमका केही नियमहरू बताउन गइरहेको छु। अब यो के आयो त भन्दा हाम्रो रुल एन्ड रेन्ज आयो।
नियमहरू र हाम्रो
यस, रुल एन्ड रेन्ज आयो। अब रुल एन्ड रेन्ज भन्दाखेरि हेर्नु त कति मिठो तरिकाले बताइएको छ। ल हेर्नुहोस्, अब म यस कार्यक्रमका केही नियम बताउन गइरहेको छु, कृपया ध्यान दिनुहोला। हुन त यहाँहरू सबैजना शिक्षित र सभ्य नै हुनुहुन्छ, हो कि होइन? सबैजना शिक्षित हुनुहुन्छ, तैपनि साँझ 6 बजेबाट सुरु भएको तालिम 8 बजेसम्म चल्नेछ। प्रशिक्षण भइरहेको समयमा, अब हेर्नुहोस् ल, प्रशिक्षण भइरहेको समयमा आफ्नो भिडियोलाई अन गरी अडियोलाई म्युट गरिदिनु होला। यो चाहिँ हाम्रो यही कार्यक्रममा भएको कुराहरू हो होइन। अडियोलाई म्युट गरिदिनु होला, भिडियोलाई अन गरिदिनु होला, मनमा लागेका जिज्ञासाहरूलाई कपीमा टिपोट गरेर राख्नुहोला, अन्त्यमा हुने प्रश्नोत्तर सेसनमा सोध्नुहोला। आजकै सेसन प्रभावकारी रूपमा ऱ्यापो बिल्ड कसरी गर्ने, यसैको सेरोफेरोमा आजको प्रशिक्षण केन्द्रित रहनेछ भन्यो भने कति मिठो तरिकाले नियम पनि बताइयो, हो कि होइन सर म्यामहरू? हजुरको त्यो फोन म्युट गरिहाल्नुहोस् त भन्नुभन्दा यसरी मजाले भन्दाखेरि कति राम्रो सुनिन्छ नि, र गर्नेलाई पनि गरौँ गरौँ लाग्छ है। ओके, अब त्यस्तो भनिसकेपछि हाम्रो रुल पनि सकियो। रुल सकिसकेपछि अब यहाँ अर्को कुरा के जोडेको छु भने नि मैले उपस्थित महानुभावहरू, अब आजको ट्रेनिङ सेसनलाई अगाडि बढाइदिनु हुनको लागि वरिष्ठ प्रशिक्षक, मृदुभाषी साथै डाइनामिक व्यक्तित्व श्री चन्द्रा सुवेदी म्यामलाई हार्दिक अनुरोध गर्दछु भनेर हामीले कसैलाई वक्ताको रूपमा निमन्त्रणा गर्नु पर्यो भने ट्रेनरलाई बोलाउनु पर्दाखेरि यस्ता भाषाहरू हामी प्रयोग गर्छौँ है। यो भाषा प्रयोग गर्दा के हुन्छ भने सिधै मैले चन्द्रा सुवेदी म्याम ल आउनुहोस् आफ्नो वक्तव्य दिनुहोस् भनेर भन्नुभन्दा यसरी मैले भाषा मिलाएर भने हजुरको व्यक्तित्वमा पनि निखार आउँछ, सुन्नेलाई पनि सुन्दा आनन्द आउँछ, हजुरलाई पनि भन्दाखेरि आनन्द आउँछ, हो कि होइन? केही कुराहरू जोड्नु पर्यो हजुरको परिचयमा चाहिँ उहाँ के हो कस्तो हो भनेर छोटो मिठो तरिकाले यसरी वरिष्ठ प्रशिक्षक, मृदुभाषी साथै डाइनामिक व्यक्तित्व भन्दाखेरि कति राम्रो देखिन्छ। यो सबै अब हामीले एउटा वक्ता भएपछि मिठा मिठा शब्दहरू, शब्द चयन, वाक्य गठनहरू सिक्नुपर्छ र सिक्दै पनि जानेछौँ होइन। यसरी हार्दिक अनुरोध गर्दछु भन्ने र म पनि यस स्क्रिनबाट केही समय ओझेल पर्दछु। ओझेल कति बेला पर्ने भने यदि हजुर एमसी भएर कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, उद्घोषक भएर कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ र हजुरले कसैलाई निम्त्याइसकेपछि हजुर फेरि आउनुपर्ने हुन्छ भने त्यहाँ हजुरले के भन्नु पर्यो भने म एकछिन यस कार्यक्रम ओझेल हुन्छु भन्नु पर्यो। हुनुहुन्छ, अझै केही वक्तव्य दिनुहुन्छ, केही स्पिच दिनुहुन्छ, केही मिनटको, र हजुर फेरि आउनुहुन्न, हजुर फेरि त्यो कार्यक्रममा फर्केर आउनुहुन्न भने चाहिँ त्यहाँ फेरि म ओझेल पर्छु भन्नु भएन सर म्यामहरू, त्यहाँ चाहिँ बिदा नै मागेर जानुपर्ने हुन्छ। र यो ओझेल पर्छु भन्ने शब्द चाहिँ उद्घोषकले मात्रै गर्नुपर्ने हुन्छ। जो फेरि आइन्छ उसले चाहिँ ओझेल पर्ने र जो फेरि आइँदैन वक्ता भएर बोलेर गइसक्ने हो भने चाहिँ उसले ओझेल पर्छु भन्न मिलेन, त्यो परेन। यो कुरा चाहिँ हजुरहरूले एकदम ध्यान राख्नु होला, किनभने भोलिदेखि हजुरहरूले यो कार्यक्रम यसरी सञ्चालन गर्नुपर्ने हुन्छ। भोलि तारा सरले क्लास सुरु गर्नुभयो भने सुरुमा हजुरमध्ये कोही पनि ल आज कार्यक्रम सञ्चालन गर्नुहोस् त भनेर आयो भने हजुरहरूले यी सब कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। यसलाई पढ्नु होला, मनन गर्नु होला। यो म हजुरहरूलाई ग्रुपमा पनि हालि नै हाल्छु होइन। अब यसरी आइसकेपछि सर म्यामहरू, अब यसलाई थोरै हामी के गरौँ भने थोरै यो ऱ्यापिडको फर्मेटलाई 138 ब्याचको सहभागी साथीहरूले थोरै यसलाई डिस्कस गरौँ ल। थोरै यसलाई डिस्कस किन गरौँ भने हाम्रो भोलिदेखि नै हाम्रो होमवर्क सुरु भइसक्यो। अब यसै यिनै यो 8वटा पोइन्टहरूलाई टेकेर हामीले एज अ वक्ता भएर भोलि भिडियो
म्याडमको आवाज कटिँदै आइरहेछ है।
हजुरको पनि आवाज कटिन थाल्यो।
आवाज बुझिएन म्याडम।
होइन त्यो गर्नको भयो क्या सर म्याम? कहाँसम्म बुझ्नुभयो त? ल अब ठिक छ सर म्याम?
हजुर, यहीँदेखि अड्किरहेको थियो।
ओके ल अब हामीले यो 8वटा नियमलाई टेकेर, 8वटा सिँढीलाई टेकेर थोरै अभ्यास गर्छौँ है त। थोरै अभ्यास गर्दाखेरि हामीले समीर सर,
हजुर,
ओके समीर जो जो हुनुहुन्छ हजुरहरूको जुन क्यामेरा खोल्न मिल्छ उहाँहरूले चाहिँ गरौँ ल। अनि
आउने होइन, साउन्ड आएन म्याम,
हाम्रो ओप्पो भनेर नाम
हजुरको साउन्ड।
अब म्यामको पनि बिदा हुने बेला भयो कि जस्तो छ,
डिस्टर्ब भयो, डिस्टर्ब भयो।
अलिअलि नेटले डिस्टर्ब भयो।
आज के हो नेपाल पनि disturb, Biratnagar पनि डिस्टर्ब भयो क्या हो नेट आज?
Kokila, excuse me Kokila ma'am, Kokila ma'am, हजुरको पनि आवाज काटेर आयो।
Yes yes ma'am, yes ma'am.
अब I think sir म्यामहरूले मेरै रुगा लागेको भए पनि मेरै आवाज सुन्नु पर्ला जस्तो छ। सो हजुरको पनि अलिकति आवाज काटेर, म्यामको मैले मात्र त्यस्तो सुनेको कि हजुरहरूले पनि त्यस्तो सुनिसकेको थियो सर म्याम?
हामीले पनि एकदमै काटिएको सुन्यौँ,
म्यामको रियलमा नेटवर्क डिस्टर्ब भइरहेछ अहिले
मेरो आवाज चाहिँ राम्रो सुनिराख्नु भएको छ?
एकदम।
सुनेको छौँ म्याडम।
रुगा मर्की लाए पनि आवाज चाहिँ क्लियर आइरहेछ।
ल,
Okay ma'am, then Kusum ma'am, thank you so much.
thank you so much.
यो हजुरले अलिकति अभ्यास गराइदिनुहोस् न त ल।
Okay, thank you so much Kokila ma'am.
हामी अन्त्य हस्
हामी प्रविधि, मैले अघि नै पनि भनेकी थिएँ, हामी प्रविधिबाट जोडिएका छौँ। कहिलेकाहीँ हजुरहरूको नेट त्यस्तो हुँदाखेरि पनि हजुरहरू आत्तिनु पर्दैन। आज मेरो कक्षा छुट्यो, आज मेरो नेटले काम गरेन, के गरौँ, बर्बादै भयो, हजुरहरूले नभन्नु होला। किनभने त्यस्तो अवस्थामा हामीले यो कक्षा रिपिट गर्न पाइन्छ। अर्को हप्ता यही दिनमा यही कक्षा हुने भएको भएर हामीले 1 विकको क्लास भने तापनि हरेक हप्ता हाम्रो कक्षा हुन्छ। यस्तै यस्तै कारणले गर्दाखेरि कक्षालाई प्रभावकारी ढङ्गले लान नसकेला कि भनेर हाम्रोमा चाहिँ ए हजुरको कोर्स सिद्धियो नि त सर, अब जानुहोस्, अब फेरि पैसा थप्नुहोस् भन्दैनौँ। यही अब हामी एउटा फ्यामिली मेम्बर भइसक्यौँ नि त चन्द्र म्याम। अब हामी जहिले पनि हाम्रो सुखमा पनि हामीसँगै, दुःखमा पनि हामीसँगै। आज दुईजना ट्रेनरलाई आज म सकेसम्म नबोलाउ कि रुगाखोकी पनि लागेको छ, यस्तो आवाज चाहिँ नसुनाउ होला, भोलि एकदमै मिठो आवाज सुनाउँछु भनेको भएन म्याम। अब यस्तै भए पनि सुनाउ, हजुरहरूले मलाई साथ दिनुहुन्छ। ठिक छ। म सेयरिङलाई म्यामले धेरै कुराहरू सेयर गरिसक्नु भएको छ, धेरै कुराहरू बाँकी त छैन सर म्यामहरू। र पनि हामी आज कहाँ छौँ, हामीहरू यो चिज त भइसक्यो, हामीले अभ्यास गरिसक्यौँ भने हामी कहाँ थियौँ कोकिला म्याम? हामी यसमा थियौँ।
थोरै त्यो बुँदाहरूमा डिस्कसको लागि हामी त्यो गऱ्यौँ।
म्याम।
हामीहरू थियौँ सर म्यामहरू, हामीहरू ऱ्यापो बिल्डिङको,
ऱ्यापो बिल्डको फर्मेटमा थियो।
ऱ्यापो बिल्डिङको मुद्दाहरूमा
हामीहरू कहाँ थियौँ त? ऱ्यापो बिल्डिङको फर्मेटमा थियौँ। अब ऱ्यापो बिल्डिङमा जहिले पनि सम्बन्ध विस्तार गर्नका लागि सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा के रहेछ त हामीले त थाहा पाइसक्यौँ होइन।
यस
कहिले पनि हामीले नबोलेर पनि बोल्ने, कहिलेकाहीँ यस्तो हुन्छ नि लीला गिरी म्याम, हामी चाहिँ कहिलेकाहीँ हामी हिँडिराखेका हुन्छौँ तर हाम्रो आँखा आँखा बोलिराखेको हुन्छ, हामी व्यक्तिसँग संवाद गर्न भ्याएकै हुँदैनौँ कि हामी नबोलेर पनि बोलेका हुन्छौँ, हामीले संवाद गरिराखेका हुन्छौँ। यस्तो अवस्था भनेको के रहेछ त? I contact रहेछ। जब हामीले कसैसँग सम्बन्ध मजबुत बनाउनु पर्ने हुन्छ, जब सम्बन्ध विस्तार गर्नुपर्ने कुरा हुन्छ, सबैभन्दा सुरुमा हामीले के गर्नुपर्दो रहेछ? I contact गर्नुपर्दो रहेछ, जुन कुरा हामीले थाहा पाइसक्यौँ। मेरो स्लाइड सेयर भइरहेको छ कोकिला म्याम, होइन त? ओके, अनि त्यसै गरी अर्को भनेको अघि कोकिला म्यामले भन्दै हुनुहुन्थ्यो कि सबैले बुझ्ने भाषा र सबैलाई सुहाउने भाषा। खै त एकचोटि मुस्कान देखाइदिनुहोस् त सर म्यामहरू, हजुरहरूलाई सुहाउँछ कि सुहाउँदैन? तर मलाई चाहिँ सुहाउँछ होइन, मोटी मोटी छोटी छोटी भए पनि केही सुहाउँछ। मुस्कान मुस्कुराएको अनुहार कोकिला म्यामलाई हेर्छ त कस्तो राम्रो देखिएको छ। हाम्रो शङ्कर सरलाई एकदमै राम्रो देखिएको छ, हाम्रो लीला गिरी म्यामलाई गजब देखिएको छ, हाम्रो सम्झना म्यामलाई गजब देखिएको छ। मुस्कान सबैलाई सुहाउँदो भाषा रहेछ र मुस्कान सबैलाई सुहाउने गहना रहेछ र मुस्कान सबैले बुझ्ने भाषा रहेछ। त्यसैले एउटा वक्ताले मञ्चमा गएर गजक्क परेर बस्नु हुँदैन कि I contact गरिसकेपछि म्यामले अघि नै पनि के भन्नु भइसक्यो, विथआउट पर्पोज कसैलाई पनि हेरिराख्नु हुँदैन। फेरि यस्तो नगर्नुहोस् कि शङ्कर सर, अलि राम्री राम्री ब्युटिफुल ब्युटिफुलतिर गर्छ, एकदमै धेरै I contact गर्नु भन्नुभएको छ। कोकिला म्यामले पनि त्यही कुरा भन्नुभयो, कुसुम म्यामले पनि त्यही कुरा भन्नुभयो, सम्झना म्यामले पनि त्यही कुरा भन्नुभएको, ती तिनवटा म्यामले भनेको कुरा मान्नुपर्छ भनेर राम्री राम्री ब्युटिफुलतिर मात्रै I contact गर्नुहोस् भनेको होइन सर म्याम है। कोकिला म्यामले अघि के भन्नुभयो, कुनै पनि पर्पोज बिना विथआउट पर्पोज हामीले 2 सेकेन्डभन्दा धेरै हेर्न हुँदैन रहेछ। I contact गर्ने पनि त तरिका रहेछ नि त, कि त हामीले यम स्टाइलले I contact गर्दा रहेछौँ होइन, मासलाई हामीले के गर्दा रहेछौँ, पहिला सर हेर्दा रहेछौँ, यम स्टाइलले हामीले I contact गर्दा रहेछौँ। अडियन्स त कस्तो हुनुहुन्छ, कोही एकदमै सिनियर अडियन्सहरू पनि हुन सक्नुहुन्छ, जुनियर अडियन्सहरू पनि हुन सक्नुहुन्छ, कि त भने हामीले डब्लु स्टाइलले I contact गर्दा रहेछौँ सर म्याम। त्यसो भयो भने हामीले सबैसँग आँखा मिलाउन सक्दो रहेछौँ कि I contact straight मात्र हुँदैन रहेछ। कस्तो हुँदो रहेछ कि त यम स्टाइलले गर्दा रहेछौँ हामीले, यम क्यापिटल यम लेख्छ त हजुरहरूले, यम स्टाइलले हजुरहरूले ट्राई गर्दा पनि हुन्छ, कि त भने हामीले डब्लु स्टाइलले I contact गर्नु पर्दो रहेछ। यस्तो भयो भने सबैसँग समानान्तर सम्मानजनक I contact हुँदो रहेछ, कसैलाई पनि अड लाग्दैन। कसैलाई के फिल हुन्छ, ए सरले मलाई हेरिराख्नु भएको रहेछ, सरले मलाई भ्यालु दिनुभएको रहेछ, कस्तो ठुलो मान्छे वक्ता भएर त्यत्रो स्टेज, त्यत्रो ठुलो विशाल स्टेजको अगाडि पुग्दाखेरि पनि मलाई हेर्नुभएको भनेर प्राउड फिल गर्नुहुन्छ कि मान्छेले। त्यसको लागि हामीले यो स्टाइलले I contact गर्नुपर्छ। यो कुरा त हामीले बुझिहाल्यौँ। अब I contact गरिसकेपछि सर म्यामहरू मुस्कान सहित के भयो त, आइस ब्रेकर। आइस ब्रेकर भनेको के के थियो ल त शारदा म्यामलाई त थाहा छ क्या अरे, शारदा म्याम त म्यामलाई थाहा छ, शारदा म्यामलाई होइन। अब कसलाई भनौँ मैले, हाम्रो समीर श्रेष्ठ सर जोडिनु भएको छ, एउटा I contact एउटा आइस ब्रेकर सुनाइदिनु पर्यो समीर सर हजुरले। माइक्रोफोन म्युट छ सर, माइक्रोफोन म्युट छ सर, अनम्युट गरेर, अनम्युट गरेर।
मैले यो बुझेँ, यो चाहिँ होइन एउटा कुनै एउटा शब्द एउटा भनाइ हामीले प्रस्तुत गरेर चाहिँ अनि
हजुर ल सँगसँगै भनौँ सर, केही गाह्रो छैन। छेत्रीको छोरो यो पाउच हुन्छ, त्यसपछि अगाडिको सरले कम्प्लिट गर्दैछु।
छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन,
मानिस त ठुलो दिलले हुन्छ।
मानिसको ठुलो दिलले हुन्छ जातले हुँदैन।
यस आइस ब्रेकर भनेको के रहेछ, यही रहेछ, अरू केही आएन भने पनि छेत्रीको छोरो यो पाउच हुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो पनि आइस ब्रेकरको रूपमा हामीले प्रयोग गर्न सक्छौँ होइन। यदि हजुरहरूसँग राम्रो गला छ भने त के गर्न सक्नुहुन्छ, गीतै पनि त गाउन सक्नुहुन्छ नि, फुलको आँखामा भन्दै हजुरहरूले गीतै पनि गाउन सक्नुहुन्छ, अथवा कुनै कवितांश अथवा कुनै महान बाणीहरू जस्तो मानौ कि तिम्रो जन्म संयोग होइन आवश्यकता थियो भनेर देखाइदियो डाक्टर ताराजी। यसरी हामीले महान व्यक्तिहरूको बाणीलाई पनि आइस ब्रेकरको रूपमा युज गर्न सक्छौँ। अब हजुरहरूले के गर्ने, भोलिका लागि हजुरहरूले कम्तीमा पनि सक्नुहुन्छ भने त हजुर आफैले बनाइछ, हजुरहरू ठुलो मान्छे हो होइन, हजुरहरू आफैले यस्ता महान बाणी महान कोटेसनहरू युज गर्दाखेरि बनाउँदाखेरि पनि बेस्ट हुन्छ। यदि हजुरले बनाउन सक्नुहुन्न, ल आज नै हजुरले बनाउन सक्नुहुन्न, म अलिकति सिकेर बनाउँछु भन्नुहुन्छ भने त्यस्ता महान व्यक्तिहरूको महान बाणीहरू कवितांशहरू होइन, यस्तोलाई चाहिँ हजुरले आइस ब्रेकरको रूपमा बनाउन सक्नुहुन्छ। कम्तीमा 4वटा आइस ब्रेकर चाहिँ हजुरहरूले कण्ठ बनाइसक्यो ल। आज यसरी 4वटा कण्ठ बनाएपछि हजुरलाई हरेकचोटि बोल्दाखेरि फरक फरक आइस ब्रेकर गर्ने अभ्यास हुन्छ। एउटै मात्र आइस ब्रेकरमा भर पर्नु पर्दैन। हजुरले कहिले चट्ट गीत गाउने, कहिले कविता भन्ने, कहिले यस्ता महान कोटेसन भन्ने, त्यो के अरे तिमी तिम्रै सोचको परिणाम हौ भगवान गौतम बुद्ध, यसरी यस्ता यस्ता बाणीहरूलाई हामीले आइस ब्रेकरको रूपमा प्रयोग गर्न सक्छौँ होइन। साहस गर्नेहरू कहिले हार्दैनन् कुसुम सारा, यो म स्वयंले बनाएको, यस्तै यस्तै गरेर हजुरहरूले पनि बनाउन सक्नुहुन्छ। अरू केही सकेन भने पनि सेवा नै धर्म हो। यस्तो यो किन भनेको भन्दा अडियन्सले के भनेको हुन्छ, अब अन्य व्यक्ति चाहिँ कसरी जानुभएको हुन्छ, माइक स्टेजमा जाने, माइक्रोफोन समाउने, अनि फु फु गर्ने, माइक चेक माइक चेक गर्ने, डङडङ हान्ने, अनि त्यसपछि हेलो हेलो यस सभाका सभाध्यक्षज्यू भनेर भाषण गरिराखेको अवस्थामा अब अडियन्सले चाहिँ त्यही सोचेर बस्नुहुन्छ कि अब फेरि कसलाई बोलाए, अब एक घन्टा जति फेरि बोल्ने होला भनेर टाउको समातेको बेलामा चट्ट हाम्रो समीर सरलाई बोलाएपछि त समीर सरले त के भन्नुभयो, तिम्रो जन्म संयोग होइन आवश्यकता थियो भनेर देखाइदियो भन्दै गजबको श्लोक भन्नुहुन्छ। अनि अडियन्स सबै तपाईँतिर ध्यान आकर्षण हुन्छ, सुरुवातमा यति राम्रो छ कति मिठो बोल्नुहुन्छ होला भनेर अनि अडियन्सले तपाईँलाई साथ दिन सुरु गर्नुहुन्छ। त्यसको लागि चाहिँ आइस ब्रेकर चाहिन्छ। कम्तीमा 4वटा आइस ब्रेकर हजुरहरूले रेडी गरेर राख्छ भने हरेकचोटि हजुरहरूलाई फरक फरक आइस ब्रेकर भन्ने अभ्यास अथवा त्यस्तो खालको हुन्छ। अब यो त भइहाल्यो, मुस्कान सहितको आइस ब्रेकर सबैले सम्झिन्छु होइन। मैले हजुरलाई ल भन्नुहोस् भन्यो भने सबैजना भन्नलाई रेडी हुनुहुन्छ, तर मैले सोधिनँ। अब समय कति भएको छ, समय पनि अगाडि बढिराखेको छ। त्यसपछि अभिवादन, अभिवादनको रूपमा हामीले के के गर्ने भनेर त भनिसक्यौँ। अभिवादन गर्दाखेरि जहिले पनि हामी कहाँ जाँदैछौँ, अभिवादन गर्दाखेरि सकेसम्म हाम्रो एउटा कमन अभिवादन चाहिँ के हो त, हामी सम्पूर्णको नमस्कार हो होइन। नमस्ते र नमस्कारमा के फरक छ त, सकेसम्म हामीले नमस्कारै प्रयोग गरौँ सर म्यामहरू। र यदि त्यस्तो हाम्रो एकदमै कमन अभिवादन भनेको नमस्कार हो, र पनि कहिलेकाहीँ के हुन्छ त, यदि हामीले नेवारी समुदायको कार्यक्रममा जाँदैछौँ भने नमस्ते अथवा नमस्कार भन्दा पनि बेस्ट के होला त, जुजुलोपा, किनभने त्यो कम्युनिटीले आफ्नो अपनत्व फिल गर्छ। अब मानौँ श्रीकृष्ण प्रणामीको कार्यक्रम छ सर होइन, र हजुर जानुभएको छ अनि श्रीकृष्ण प्रणामीको कार्यक्रममा अभिवादन त अभिवादनै त हो नि भनेर जय मसी भनिदिनु भयो भने के गर्नु होला श्रीकृष्ण प्रणामीहरूले? हामीलाई अपनत्व महसुस गर्नुहुन्छ? पक्कै पनि गर्नुहुन्न। ए कार्यक्रमै बिगारिदियो भन्नुहुन्छ होला सायद। त्यसैको ठाउँमा फेरि हाम्रो शालिग्राम सरले के भन्नु भयो त, प्रणाम भनिदिनु भयो भने आहा होइन सर त नयाँ हुनुहुन्थ्यो, हाम्रो सबै कुरा थाहा रहेछ, आफ्नो अपनत्व फिल गर्नुहुन्छ। त्यसै गरी क्रिसमसको कार्यक्रममा गएर राधे राधे भन्नुको सर हो जय मसी भनिदिनु भयो भने अब के भयो त, त्यो सोसाइटीले त्यो पुरा कार्यक्रमले नै हजुरलाई स्वीकार गर्छ कि म कस्तो कार्यक्रममा जाँदैछु भन्ने कुरा हजुरलाई पहिले थाहा भयो भने त कम्तीमा धेरै सबै भाषा पो बोल्न नसकेला त होइन, सबै कुरा बोल्न नसके तापनि कुन समुदायको हो, कसको आयोजना हो भन्ने कुरालाई हामीले ख्याल गर्यौँ भने हामीले ठ्याक्कै कमसेकम अभिवादन गर्ने कुरालाई हामीले सठिक रूपमा अभिवादनबाट पनि कनेक्सन छिटो बिल्डअप हुन सक्छ। हाम्रो मासले हाम्रो कुरा ध्यान दिएर सुन्न सक्छ, ए मेरै कम्युनिटीको रहेछ, हाम्रो कार्यक्रमलाई कति मनन गर्नुभएको रहेछ, कति बुझ्नु भएको रहेछ भनेर हजुरको स्पिच राम्रोसँग सुन्नुहुन्छ, दर्शक श्रोता हजुरको पोल्टामा परिहाल्नुहुन्छ। त्यसको लागि अभिवादन जस्तो एकदमै महत्त्व कुरा भइहाल्यो, अभिवादन बुझिहाल्नु भयो, हजुरहरूले अभिवादन गर्नुहुन्छ। त्यसपछि अभिवादनपछि सम्बोधन, अब कसलाई गरिएको त सम्बोधन होइन, हाम्रो मध्ये कतिजनाको के हुन्छ त, हामीले अभिवादन त गर्छौँ सम्बोधनै गर्दैनौँ। सम्बोधन पनि सँगसँगै गरेर अब परिचय दिने सम्मकोमा हामीले अभ्यास गर्छौँ। सर म्याम अब कसले गर्नुहुन्छ ल, म यति यसमा आज हामीले एउटा कार्यक्रमको मानौँ कि हामी Jagran academy and retreat centre प्रणालीको आज केमा छौँ, पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टको सेसनमा रहेका छौँ। सर म्याम हामीहरूको कार्यक्रमको नाम रहेको छ public speaking and personality development. हजुरहरूले सुरुबाट आई कन्ट्याक्ट, त्यसपछि के गर्नु पर्यो आइस ब्रेकर, त्यसपछि अभिवादन, त्यसपछि सम्बोधन होइन, उपस्थित सम्पूर्ण साथीहरू भन्न सक्नुभयो यो स्क्रिनमा भइसकेपछि, अनि आफ्नो परिचय र हजुरलाई बोल्न दिएकोमा हजुरलाई वक्ताको रूपमा भनौँ न, आयोजक संस्था जागरण एकाडेमी हजुरलाई चाहिँ वक्ताको रूपमा आमन्त्रण गरिएको, आज चाहिँ हजुर अब स्पेसल वक्ताको रूपमा आमन्त्रित वक्ता हुनुहुन्छ है। हजुर वक्ताको रूपमा आउँदै हुनुहुन्छ भने हजुरले आई कन्ट्याक्टदेखि आफ्नो परिचयसम्म सर कसले राख्नुहुन्छ ल, एकदमै लक्की यस्तो ल सर हजुरले सर राख्छ होला है त।
मेरै पालो हो म्याम।
यस हजुरलाई नै हो यो फ्लोर।
ढुङ्गाको काफ फोडेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा हुँदैन कहिले विफल। नमस्कार, आजको यस कार्यक्रममा
ह्यान्ड रेज गर्ने
सरी
अरूले फिडब्याक लेखेर राख्नु नभनिदिनु ल, सबैले मनमनले फिडब्याक चाहिँ लेखेर राख्नु, उहाँलाई फिडब्याक
अनि तल आउने।
ल हुन्छ,
दिनुपर्छ ल। ल ल फेरि सुरुबाट सर,
हजुर ओके। सरी म्याम, थोरै डिस्टर्ब भएछ है।
फेरि सर फेरि प्लिज। हाम्रो सावित्री भट्टराई म्यामले,
ल नेक्स्ट कोही छ भने भन्न लाउनु।
सावित्री भट्टराई म्याम हजुर गर्नुहुन्छ प्लिज म्याम।
नमस्कार। मूल फुटेको पानी सदैव खुसी रहने बानी, पेसा कर्म जेसुकै गरियोस् सद्भावनाले सजाउँ जिन्दगानी। नमस्कार, म सावित्रा भट्टराई बागडोलबाट। आज यस Jagran academy and research centre प्रालीको यस द्वारा आयोजित कार्यक्रममा मलाई सहभागीको तर्फबाट दुई शब्द राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
हस् म्यामले के के छुटाउनु भयो, म्यामले के छुटाइछ ल भन्छ त?
मिलेन कि क्या?
मैले परिचय नै छुटाइदिएँ म्याडम।
धन्यवाद। जब आफूलाई फिल हुन्छ नि त्यसपछि त गजब भइहाल्छ कि म्याम।
हो,
हामीलाई के हुन्छ, हामी कहिलेकाहीँ अब स्क्रिनमा झ्यापो पर्दाखेरि हामी स्ट्रेसमा हुन्छौँ, स्ट्रेसमा हुँदाखेरि हेर्नु त आफूलाई थाहा भइराखेको कुरा पनि भुलिँदो रहेछ। अब यो भइसकेपछि हजुरलाई फेरि अभ्यास गर्दाखेरि ए मैले हिजो गर्दाखेरि परिचय छुटाएको थिएँ, अब फेरि सम्झिनुपर्छ भन्ने बानी भइहाल्छ।
यस।
ल रोमन गौतम सर प्लिज, हजुरले गरेर सिकाइदिनु पर्यो हामीलाई। Roman Gautam sir please.
म रेडी छैन म्याम।
नमस्कार। हाम्रो Anil Baral, Alina Baral ma'am please. हजुर, हाम्रो प्रदीप कोइराला सरले सुनिराख्नु भएको छ भने प्रदीप कोइराला सर प्लिज। हुन्छ सर म्यामहरू, मैले प्रदीप सरलाई देखिरहेको छु, सरको माइक्रोफोन चाहिँ अनम्युटै छ, सकेसम्म भिडियो अन गरेर सर अभ्यास गरौँ न थोरै है। ल ओके, नमस्कार सर।
नमस्कार। यस हाम्रो जागरण मञ्चबाट आयोजित यस कार्यक्रममा मन्तव्य राख्दैमा यहाँलाई धन्यवाद। संसार बदल्नु छ, सुरु आफैबाट गर्नुपर्ने हुन्छ। सर्वप्रथम त हामी यस जागरण मञ्चमा जोडिएका छौँ। आजको यस बसाइमा मेरो पेसाले चाहिँ म अहिले स्टुडेन्टको रूपमा, विद्यार्थीको रूपमा छु, मास्टर लेभलको। यो उद्घोषण र पब्लिक स्पिकिङको बारेमा बोल्नको लागि यहाँले जुन समय दिनुभयो, म भरतपुर 18बाट बोलिरहेको छु र यहाँ उपस्थित सम्पूर्णहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, एकदमै गजब सर, राम्रो हजुरले पहिलो प्रयास पनि राम्रो गरिसकेको छ, निर्धक्कसँग बोल्नुभयो। अब त्यही ठाउँमा म भएको भए चाहिँ मैले कसरी गर्थेँ भने म हेर्थेँ पहिला है, अनि त्यसपछि म आइस ब्रेकर गर्थेँ। साहस गर्नेहरू कहिले हार्दैनन्। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरूमा म कुसुम सहारा, मेरो जन्मघर म्याग्दी, मेरो हालको बसाइ भरतपुर चितवन। पेसाले म मोटिभेसनल स्पिकर, ट्रेनर साथै बालबालिकाको क्षेत्रमा विगत लामो समयदेखि क्रियाशील रहेकी छु। आजको यस कार्यक्रममा मलाई आजको यस कार्यक्रम अर्थात् हामीले संस्थाको पनि जोड्न सक्यो। आजको यस Jagran academy and retreat centre प्रणालीले आयोजना गरेको public speaking and personality development कार्यक्रममा मलाई वक्ताको रूपमा आफ्ना कुराहरू, आफ्ना महत्त्वपूर्ण कुराहरू, आफ्ना गजबका कुराहरू, आफ्ना रोचक कुराहरू राख्ने अवसर, सुअवसर प्रदान गर्नुभएकोमा म आयोजक संस्थालाई हार्दिक आभार व्यक्त गर्दछु। अब त्यहाँ के भयो, मैले दुई शब्द भने सर म्यामहरू त्यहाँनिर भनिनँ नि त, दुई शब्द मात्रै म बोलेँ, बोलिनँ। मैले आफ्नो महत्त्वपूर्ण कुरा किन महत्त्वपूर्ण, आफ्नो कुरालाई आफैले महत्त्व नदिएपछि अर्काले कहाँ महत्त्व दिन्छ सर म्याम। त्यही भएको भएर आफ्नो प्रस्तुतिमा हामीले गर्नै नहुने एउटा कुरा के हो त, म मेरा दुई शब्द कहिले पनि नभन्ने, म मेरो सानो कुरा कहिले पनि नभन्ने, मेरो छोटो मन्तव्य नभन्ने, आफूले आफूलाई भ्यालु दिने। मेरो महत्त्वपूर्ण कुरा, हजुर महत्त्वपूर्ण व्यक्ति होइसिन्छ, हजुरको कुरा महत्त्वपूर्ण भएकै कारणले एउटा कार्यक्रममा हजुरलाई स्पेस दिने हो है। त्यसले गर्दाखेरि मेरा महत्त्वपूर्ण भनाइहरू राख्दै म ओझेल पर्छु, म बिदा हुन्छु भन्नुपर्छ, न कि मेरा दुई शब्द यही छोटा यही अन्त्य गर्दै बिदा हुन्छु नभन्ने सर म्याम। दुई शब्द, सानो कुरा, सानो मन्तव्य, यस्तो कुराले हाम्रो स्पिचको मिठासलाई अथवा त्यसको सारलाई सानो बनाइदिन्छ। त्यसैले आजको यस गरिमामय कार्यक्रममा, आजको महत्त्वपूर्ण कार्यक्रममा मलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्ने सुअवसर प्राप्त भएकोमा म निकै हर्षित छु। वक्ताको रूपमा हुँदाखेरि त के हुनु पर्यो, हर्षित हुनु पर्यो र यो अवसरको लागि आयोजक संस्थाप्रति म धेरै धेरै आभार व्यक्त गर्छु भनेर हामीले आभार र कृतज्ञता भाव पनि व्यक्त गर्नु पर्यो। हाम्रो मोबाइल नम्बरबाट जोडिनु भएको सरले रिनेम गर्नुभयो भने कस्तो गजब हुन्थ्यो। ढाका टोपी चटक्क लाएर आउनुभएको सरलाई म अभ्यासको लागि अनुरोध गर्छु। सर प्लिज हजुरको परिचयसहित हामी आइस ब्रेकर, हामी परिचयसम्म, हामी आई कन्ट्याक्टबाट परिचयसम्म पुग्छौँ है त।
म म्याडम।
हजुर, हजुरलाई यस सर।
तिम्रो जन्म संयोग होइन, तिम्रो जन्म संयोग होइन, आवश्यकता थियो भनेर देखाइदेऊ। नमस्कार उपस्थित सम्पूर्णमा म धर्मेन्द्र सुलवाल, इटरी 1 सुनसरीको बसाई, पेसाले कर्मचारी। आज यस जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीले आयोजना गरेको 7 दिवसीय virtual public speaking and personality development कार्यक्रममा मलाई केही मेरा भनाइहरू राख्ने अवसर दिनुभएकोमा आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आज मिति 2080 साल फागुन महिनाको 21 गते सोमबार, तदनुसार 4 मार्च 2024। अहिले रातको 9:01 गइसकेको छ। यस कार्यक्रममा मलाई मेरा अमूल्य विचार र केही महत्त्वपूर्ण भावना, महत्त्वपूर्ण कुराहरू राख्ने अवसर दिनुभएकोमा यस संस्थालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यस संस्थाले यो आयोजना गरेको यो भर्चुअल पब्लिक स्पिकिङ कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रमको भरपुर फाइदा लिनुहोला र आफ्नो क्षमता अभिवृद्धि गर्नुहोला भन्ने पनि शुभकामना दिन चाहन्छु। यति भन्दै मेरा यो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
हस्, thank you so much sir. Dharmendra sir, हजुर कति हो ब्याच रे?
म 37औँ ब्याच म्याम, 137।
37औं ब्याच, अर्थात् योभन्दा अघिल्लो ब्याच। अनि सर सुरुमा कस्तो थियो हजुरको स्पिच, जोडिएपछि कस्तो भयो? आज जोडिनु भएको नयाँ साथीलाई के लागेको छ भने ओहो के केन होला भनेर जोडेको, नेट पनि गएको गई, म्यामको अनुहार पनि फेरेको फेरि हुँदो रहेछ, सकिन्न कि क्या हो, फस्यो कि क्या हो भनेर ज्वरो आउला आउला जस्तो भएको मैले सङ्केत पाइसकेँ। सर के हुन्छ हाम्रोमा एकचोटि हजुरले बताइदिन्छु न ल कृपया गरेर। माइक्रोफोन म्युट छ सर, प्लिज अनम्युट गरेर।
सर्वप्रथम यो सुनौलो अवसरको लागि जागरण एकाडेमी रिट्रिट सेन्टर प्रालीलाई पुनः धन्यवाद र म्याम कुसुम म्यामलाई पनि धन्यवाद। मलाई अत्यन्तै आफ्नो विचार राख्ने मलाई चाहना पनि थियो र यो अवसर पनि आज जुऱ्यो, यसको लागि म आफैलाई सौभाग्य ठान्छु। पक्कै पनि यहाँ आउनुभन्दा अगाडि म सबै सर म्यामहरू फेरि आज त एकदमै सबै व्यवसायी र पेसाकर्मी हुँदो रहेछ, उहाँहरूको लागि व्यक्तित्व विकासको लागि अत्यन्तै आवश्यक यो ट्रेनिङ हो मेरो बुझाइमा। म हिजोसम्म यस ट्रेनिङमा नजोडिनुभन्दा अगाडि आफ्नो परिचय दिँदा पनि म अलिक डराउने, स्टेजको डर र आफूसँग भएका क्षमता पनि अगाडि गएर कसरी भन्ने भन्ने कुरो मलाई नलेजै थिएन। अब ज्ञान त छ नभएको होइन, तर त्यसलाई कसरी एउटा सिलसिलेवार रूपमा भन्ने, कसरी त्यसलाई कुन कार्यक्रममा कसरी फर्मालिटी पुरा गरेर भन्ने कुरामा चाहिँ मलाई बिल्कुलै नलेज थिएन। तर जब यस ट्रेनिङमा जोड्न पाएँ, एकदमै ममा बोल्ने शैली र आफूले कसरी बोल्नुपर्ने रहेछ, कस्तो कार्यक्रममा कुन लयबाट बोल्नुपर्ने रहेछ भन्ने खालको एउटा नलेज पनि ममा विकास भएको छ। र सबैभन्दा राम्रो कुरो त एक हप्ताको ट्रेनिङ भने पनि हामी 4 हप्तासम्म जोडेर आफूले चाहिँ सिक्न पाउने अवसर र म्यामहरूले बिचमा गर्ने प्रतियोगिताहरूले गर्दाखेरि झन् आफ्नो व्यक्तित्व विकास र एउटा कम्पिटिसनको भावना पनि, एउटा सकारात्मक कम्पिटिसनको भावना पनि हुने हुनाले म चाहिँ अत्यन्त खुसी र यस संस्थाको प्रगतिको पनि कामना गर्छु। र छोटो समय पनि आफूलाई केही आफूलाई परिवर्तन गर्न सकेको र बोल्ने शैलीमा र कसरी बोल्ने भन्ने एउटा विकास गर्न सकेकोमा यस संस्थाप्रति म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण सर म्याडमहरूलाई यो क्लास आज चाहिँ पक्कै पनि आज अलिकति इन्टरनेटले गर्दाखेरि कोकिला म्याम, हाम्रो सम्झना म्यामको अलिकति डिस्टर्ब आएकोले गर्दाखेरि उहाँहरूलाई त्यो पर्न स्वाभाविक कुरो हो। तर हामी चाहिँ एकदम भाग्यमानी रहेछौँ, हाम्रोमा त्यस्तो भएन। सर म्यामहरूलाई पनि आज ती तिनजना म्यामको एकैचोटि क्लास लिन पाउनुभयो, त्यो पनि एउटा राम्रै हो जस्तो लाग्छ मलाई। र साथसाथै कार्यक्रम अत्यन्त हामीलाई आवश्यक पर्नेछ र हामीले आफ्नो व्यक्तित्व विकास र आफूले बोल्ने शैलीको विकासको लागि चाहिँ यस्तो भर्चुअल कार्यक्रमले गर्दाखेरि आफ्नो स्किलमा पनि सुधार हुने मैले चाहिँ महसुस गरेको छु र मेरो अनुभव पनि त्यही छ। र उहाँहरू सबैलाई आज म स्वागत गर्न पनि चाहन्छु र उहाँहरूको अत्यन्त प्रगति र उहाँहरूको क्षमता वृद्धिको लागि म शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, सम्पूर्ण धन्यवाद, नमस्कार।
हस्, thank you so much sir. यस्तो सौभाग्यले मात्रै जुट्छ सर म्याम कि ती तिनजना देवीहरूको दर्शन गर्न पाइयोस्, यस्तो नत्र भने अन्य दिनमा आज ऐतिहासिकै हो होइन कोकिला म्याम? हामी तिनजना प्रशिक्षक चेन्ज हुनु परेको त यो आजसम्मको जागरण एकाडेमीको 138औं ऐतिहासिक 138औं ब्याचसम्म आउँदाखेरिको यो एकदमै गजब संयोग हो। सरहरू स्पेसल भइसिन्छ, सरहरूको आगमन नै एकदमै दमदार तरिकाले भएको छ। त्यसैले पनि आज यो संयोग जुटेको हो र आज भएका कठिनाइहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि क्षमा प्रार्थी छु। र भोलिका दिनबाट सकेसम्म हामीले हाम्रो प्रविधिलाई एकदमै स्ट्रङ बनाउने र हजुरहरूको सक्रिय सहभागिता उपस्थितिको अपेक्षा गरेका छौँ। यति हुँदाहुँदै पनि हामीले आज सकेसम्म जागरण एकाडेमीको एकदमै राम्रो पक्ष के हो भने हामी एक मात्रै छैनौँ, हामी संयुक्त छौँ। हाम्रो कुनै पनि कारणले हाम्रो कक्षा कुनै पनि दिन रोकिनु पर्दैन। हामी एकको अलावा अनेक भएर हामी स्थिर भएर बसेका छौँ। त्यसैले ममा समस्या भएको भए, आज मेरो नेटमा पनि समस्या भएको भए यहाँ बसन्ता म्याम हुनुहुन्थ्यो, लीला म्याम हुनुहुन्थ्यो, लीला पौडेल म्याम हुनुहुन्थ्यो, लगायतका हाम्रो सिङ्गो टिम छ।
स्ट्यान्ड बाई बसिराखेको छ। पूजा चौधरी म्याम हामीसँगै हुनुहुन्छ। त्यसैले गर्दाखेरि हजुरहरूले आत्तिनै पर्दैन। भोलिको दिनबाट पनि हामी यसै गरी सहकार्य गर्नेछौँ। भोलि अझ स्पेसल क्लास हुनेछ। हजुरहरूको समयमा नै सक्रिय सहभागिताको अपेक्षा गर्दै आज हामीले ऱ्यापो बिल्डिङको विषयमा फर्म्याटमा जे जति अभ्यास जान्यौँ, जे जति सिक्यौँ, भोलिबाट हजुरहरूसँग अझ हाम्रो संवाद, अझ हाम्रो कम्युनिकेसन र कोलाबोरेसन एकदमै मजबुत तरिकाले हुनेछ। यो पनि हजुरहरूलाई जानकारी गराउँदै होमवर्क के थियो रे सर म्यामहरू? होमवर्क के थियो? हजुरहरूले भोलिका लागि त होमवर्क पाउनु भएको छ। आज फेरि हजुरहरू आफैमा ठुलो व्यक्तित्व हुनुहुन्छ र पनि आज फेरि हजुरहरू स्टुडेन्ट बन्नुभएको छ, विद्यार्थी बन्नुभएको छ। हजुरहरूलाई पनि बधाई। फेरि हजुरहरूलाई गृह कार्यको झोला बोकाएर पठाउन पाउने भएको छ। सकारात्मक सोचका फाइदाहरू, होइन कोकिला म्याम?
यस,
Public speaking।
यस,
पब्लिक स्पिकिङका फाइदाहरू।
फाइदाहरू।
भोलि हजुरहरूले ऱ्यापो बिल्डिङको फर्म्याटलाई फलो गर्दै पब्लिक स्पिकिङका फाइदाहरू भन्ने शीर्षकमा आफ्ना मनमा लागेका कुराहरू, आफ्ना विचारहरू, आफ्ना भावनाहरू सरर र नारायणी बगे जसरी बगाउँदै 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 जागरण एकाडेमी, संस्थाको नाम फेरि भन्नुहोस् त, Jagaran academy and retreat centre,
Academy and retreat centre Prali.
Jagaran academy and retreat centre Prali.
Centre Prali.
संस्थाको नाम नबिगारिकन फेरि हजुरहरूलाई अप्ठ्यारो लाग्छ अलिकति सुन्दा, सुरुमा सुन्दाखेरि चाहिँ अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्छ। जब हजुरको मनमा बस्छ, हजुरको मन छुन्छ नि, अनि मनमा छोएपछि त हजुर चाहेर पनि बिर्सिन सक्नुहुन्न, यसको ग्यारेन्टी दिँदै भोलि Public स्पिकिङका फाइदाहरू भन्ने शीर्षकमा सरर हजुरहरूले पुरा शरीर देखिने गरी हुन त भिडियोको बारेमा सरले सम्पूर्ण भनिसक्नु भएको छ।
Yes.
अझ सक्नुहुन्छ होइन भने अवश्य पनि हातमा अब माइक्रोफोन छैन त के गर्नु, कलम त छ नि सर म्याम होइन? कलम छ भने कलम, नत्र भने हामीले के गर्न सक्छौँ, यसरी कपीलाई फोल्ड गरेर पनि माइक्रोफोन जस्तो बनाएर, अथवा हामीले भोलि हामीले हजुरको सम्पूर्ण हेर्छौँ, हजुरको पोसाकदेखि लिएर हजुरको क्यामेरा होइन, लाइटदेखि लिएर हजुरको माइक्रोफोन समाउने तरिका, ह्यान्ड मुभमेन्टदेखि सबै कुराहरू अब्जर्भ गरेको हुन्छ। त्यसैले हजुरहरूले टक्क I contact गरेर ह्यान्ड मुभमेन्ट गर्दै एक हातले माइक्रोफोन लिने, त्यसपछि आवश्यकता अनुसार ह्यान्ड मुभमेन्ट गर्ने, त्यसपछि माइक्रोफोन अर्को हातले दिने, अर्को हातले आवश्यकता अनुसार ह्यान्ड मुभमेन्ट गर्दै गर्दै 4 मिनटभित्रको गजबको भिडियो बनाएर 2 बजेभित्रमै पठाइदिनु होला। हामीहरू हजुरहरूको भिडियो कम्तीमा पनि 5 पटक हेर्छौँ अनि हजुरलाई हामीले चट्ट फिडब्याक दिन्छौँ नि त, आहा सर कस्तो राम्रो भिडियो पठाउनु भएको, भिडियो देखेर मलाई खुसी भयो रोहन सर भनेर हामी फिडब्याक दिन्छौँ अनि पढेर हजुर पनि मक्ख। त्यसको लागि हजुरहरूले थाहा पाइसक्नुभयो कसलाई मेसेज गर्नुपर्छ सर म्याम? हाम्रो भिआइपी ग्रुपमा जोडिनका लागि हजुरहरूले ताराप्रसाद गिरी सरले अघि नै देखाइसक्नु भएन सर म्याम? पछाडि जोडिनु भएको कोही हुनुहुन्छ? यस, हजुरहरूलाई पक्कै पनि थाहा छ, हजुरहरूले थाहा पाइसक्नु भएको छ। ताराप्रसाद गिरी सरको फेसबुकमा गएर मेसेन्जरमा सर म 138औं ब्याचको सहभागी भनेर मेसेज गर्छु भने हाम्रो भिआइपी फ्यामिली ग्रुप छ, त्यो ग्रुपमा बसिसकेपछि हजुरहरूले भिडियो बनाएर चट्ट हामीलाई त बिहान 6 बजे पठाइदिनु भयो भने पनि हामी त खुसी हुन्छौँ सर म्याम। तर हामीलाई दुःख कति बेला लाग्छ भने हजुरहरूको भिडियो आउँछ 5 बजे, कक्षा सुरु हुन्छ 7 बजे, हजुरहरूको भिडियो आउँछ 6 बजे, अनि हजुरहरूको भिडियो राम्रोसँग हेर्न पाइन्न कि, राम्रोसँग हेर्न नपाएपछि हजुरहरूलाई राम्रोसँग फिडब्याक दिन पाइन्न। त्यसैले गर्दाखेरि हामीलाई 2 बजेभित्रैमा भिडियो पठाइदिनुहोस् ल, हामीलाई एकदमै काम दिनुहोस्, एकदमै कजाउनुहोस्, हामीलाई सकेसम्म धेरै दुःख दिनुहोस्, हामी खुसी हुन्छौँ। त्यस्तो कुराले हजुरहरूमा इम्प्रुभ आउँछ, हामी त्यस्तै खुसी हुन्छौँ। त्यस्तै भन्दै आजको यो स्लाइडहरू जति पनि छ ग्रुपमा नै आउनेछ, त्यसैले फटाफट यो कक्षा सकिँदा बित्तिकै हजुरहरूले सर मलाई ग्रुपमा जोडिहाल्नुहोस् भन्नुहोला। हाम्रो ग्रुपमा यसको सम्पूर्ण सूचनाहरू आउँछ, भोलि भिडियो आइहाल्छ। भोलि फेरि हामी नयाँ ऊर्जा नयाँ उमङ्गका साथ कक्षामा जुट्ने नै छौँ। त्यति बेलसम्मका लागि हामी सबैको बाँकी बल बाँकी समय शुभ रहोस्। छुट्यौँ, शुभरात्रि।